बिचमा थिए। उनी पनि त्यो बाटो सेक्रेट थिए भन्ने कुरा छैन, किनभने त्यसैमा उनीहरू बसेका मान्छे, तिनीहरूकै बिचमा भएका मान्छे। तर परमेश्वरले यो मान्छेमा केही कुरा देख्नुभयो र यो मान्छेलाई परमेश्वरले बोलाउनु भयो है, नाम साटेर बोलाउनु भयो। अनि परमेश्वरले उसलाई भन्नुभयो, Now the Lord had said unto Abram, Abram, उतिखेर उसको नाम चाहिँ अब्राम थियो, अब्राहम होइन, अब्राम है, एब्राम भनेर भनिएको छ यहाँ है। अनि पछि गएर उनको नाम चेन्ज भएको हो अब्राहम भनेर है। अनि get thee out of thy country, तिम्रो देशबाट निस्केर जाऊ, एन्ड फ्रम thy kindred, तिम्रा आफन्तहरूबाट, तिम्रो कुटुम्बहरूबाट निस्केर जाऊ है, and from thy father's house, र तिम्रो पिताको घरबाट तिमी निस्केर जाऊ, unto a land that I will shew thee, त्यस्तो देशमा जाऊ जो तिमीलाई मैले के गर्नेछु, देखाउनेछु। यहाँनिर अब्राहमको यो बोलाहटको विषयमा मैले यहाँ कुरा गर्न गइरहेको छैन। अनि अब्राहमको त्यो यात्राको विवरण पनि यहाँ उनले कुन कुन ठाउँमा गएका छन् यस विषयको सन्देश पनि मैले तपाईँको यहाँ ल्याइरहेको छु। किनभने हामीले विभिन्न बार यो कुराहरू सुनिरहेका छौँ। त्यहाँनिर एउटा कन्डिसन म तपाईँको सामने, एउटा यस्तो किसिमको अवस्था मैले तपाईँको सामने टक्राउन चाहिरहेको छु। त्यो एउटा दृश्य, एउटा चाहिँ त्यसलाई हेर्दाखेरि त्यहाँनिर एउटा देखिने एउटा दृश्य, अनि त्यहाँनिर अनुभव गर्नुपर्ने एउटा वातावरण, एउटा त्यतिखेरको मिश्री जवाईको र उसको जुन यात्राको एउटा क्लाइमेट, अर्थात् त्यो एउटा स्पिरिचुअल, एउटा आत्मिक त्यो एउटा वातावरण, यो कुरा त्यहाँबाट तपाईँ हामीले चाहिँ केही कुरा पाउन सकौँ। मैले संक्षेपमा बिहान पारीको सेवामा केही अरू घटनाहरू बताइरहेको थिएँ। नुह छुट्टै आफ्नो काममा लागि परेको अवस्था, जबकि संसार अर्कैतिर आफ्नै धुनमा छ। लुत सदम र गमोरबाट निस्कनको निम्ति त्यो घरमा सङ्घर्ष भइरहेको छ र सङ्घर्षको बावजुद त्यहाँनिर निस्केर जान सफल भइरहेका छन्। एकातिर त्यो हतार छ भने अर्कोतिर मस्त भइरहेको संसार छ, होइन? अनि यस्तै कुराहरू हामीले चाहिँ बाइबलमा हामी देख्दछौँ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ अब्राहम एकातिर निस्केर जानको निम्ति के भइरहेको छ, उसलाई छुट्टै किसिमको हतार र परमेश्वरको इच्छा बुझ्नको निम्ति छुट्टै किसिमको त्यहाँनिर उसमा चाहिँ एउटा त्यो अवस्था उसमा चाहिँ आइरहेको छ भने अर्कोतिर ती मूर्तिपूजकहरू सबै आफ्नै मस्तीमा छन्, आफ्नै पूजाआजामा छन्, आफ्नै भक्तिमा छन्, आफ्नै जय जयकार, आफ्नै भजन कीर्तनमा छन् उनीहरू, जसको कुनै पनि मूल्य छैन, अर्थ छैन, कुनै पनि केही छैन त्यो कुराको, होइन? अनि अर्को घटना मैले तपाईँलाई बताउँ भने मोसा र इजरायलीहरू मिश्रबाट निस्केर जानको निम्ति उनीहरू एकदम तयार छन्। उनीहरूले पाउ पोसाक लगाएका छन्, यात्राको पोसाक है। अनि त्यसपछि आफ्नो बोक्ने कुम्लो कुटुरो बोकेका छन्, जुत्ता लगाएका छन्, एकदम रेडी पोजिसनमा। मैले अब त्यति अलिकति केही भन्दाखेरि यताउति शब्द यताउति हुनसक्छन् बाइबलमा लेखेको उसमा, जे होस् उनीहरू पूर्ण रेडी पोजिसनमा। एउटा दौडिने मान्छे जब चाहिँ गेट सेट भन्ने अवस्थामा पुगिसकेको छ, त्यसपछि गो भन्नु मात्रै बाँकी छ है। त्यो स्थितिमा यिनीहरू छन्। एकदमै तिनीहरू चाहिँ त्यो जुन पाठोको मासु उनीहरूले पोलेर रोस्ट गरेर हतार हतार खाइरहेका छन् है। सायद राम्रो पाक्न पनि पाए कि पाएन, उनीहरू हतार हतार अझै आगोको सेन दिँदै खाइरहेका छन्, होइन? अनि तिनीहरू चाहिँ पुरा हतारको साथमा चाहिँ तिते सागसित खाइरहेका छन् तिनीहरूले त्यो मासु, तर उभि उभिकन खाइरहेका छन्, जुत्ता लगाएरै खाइरहेका छन्, एकदम तयारी पोजिसनमा खाइरहेका छन्। जे होस् तिनीहरूको ढोकाको बाहिरपट्टि चाहिँ त्यही काटेको पशुको त्यो के लगाइएको छ, रगतको छाप लगाइएको छ, माथि लगाइएको छ है। त्यहाँनिर त्यो एउटा छुटकाराको रहस्य त्यहाँनिर देखाइएको छ। यो स्थितिमा एकातिर के छन्, इजरायलीहरू छन्, आफ्नै हतारमा छन्। तिनीहरू प्रत्येक घर घरमा गोसेन पर्वतमा भएका सम्पूर्ण प्रिय इजरायलीहरू गोसेन पर्वतमा आफ्ना आफ्ना घरमा फुल रेडी पोजिसनमा छन्। तिनीहरू एकदमै तयारी अवस्थामा छन्।
अनि अर्कोतिर मिश्र मस्त छ। के छ मिश्र? आफ्नै कुरामा मस्त छ, पुरा पुरा उनीहरू चाहिँ हिँड्नको तयारी छन्, उनीहरू पुरा मस्तसित सुत्नको आराम रेस्ट गरिरहेका छन्, कोही ठाउँमा नाचगान गरिरहेका छन्, कोही ठाउँमा हर्षोल्लास उनीहरूले मनाइरहेका छन्। उनीहरू आफ्नो ठाउँमा तिनीहरू के छन्? मस्त छन्। त्यहाँनिर एउटा निश्चिन्त एउटा चाहिँ बगाल र एउटा पूर्ण तयारीको एउटा बगाल, दुवै बगाल एउटै संसारमा छन्। त्यसैले यो नक्सा मैले तपाईँको सामने एउटा यहाँनिर मैले राख्न चाहिरहेको छु, यहाँबाट चाहिँ है। त यो नक्सालाई तपाईँ हामीले यहाँनिर भलिभाँति बुझ्यौँ भने तपाईँ हामीले आज यो यात्रामा सिक्नुपर्ने कुरा, मनन गर्नुपर्ने कुरा र अगाडि थाहा पाउने कुराहरूमा चाहिँ तपाईँ हामी चाहिँ के हुँदैनौँ, हामी अन्यलमा पर्दैनौँ, होइन? अनि तपाईँ हामी यो संसारमा लज्जित पनि हुँदैनौँ। नत्र त विश्वासीहरू चाहिँ यस्तै भइरहेका छन्। विश्वासीहरू यो संसारमा विश्वासी हुँ भन्न पनि कतिलाई लाज लागिरहेको हुन्छ, सङ्गतिमा जाँदैछु भन्न पनि कतिलाई लाज लागिरहेको हुन्छ, हातमा बाइबल चेपेर हिँड्न चाहिँ विश्वासीलाई लाज लागिरहेको हुन्छ है। अनि त्यसपछि प्रभुको भजन गाउन उनीहरूलाई लाज लागिरहेको हुन्छ, प्रभुको विषयमा बाहिर मान्छेलाई बताउन मान्छेलाई लाज लागिरहेको हुन्छ है। अनि त्यसपछि हाम्रो पहिरन संसारका मानिसहरूको सामने आफैलाई लाज लागिरहेको हुन्छ, हाम्रो पहिरन देखेर, हाम्रो चाहिँ साधारण एकदम सिम्पलपन देखेर कतै न कतै आफैलाई चाहिँ पाखे पाखेको महसुस गर्न थालिसकेका हुन्छौँ हामीले। ओहो, आधुनिक यो संसारमा म त भर्खरै गाउँबाट झरेको मान्छे जस्तो। त्यही भएर कति विश्वासीलाई बजारतिर घुम्नै मन पर्दैन, यस कारणले घुम्न मन पर्दैन। किन भन्दाखेरि अरूहरूको सामने केही नभएको जस्तो सिम्पल। त्यहाँनिर उसमा चाहिँ त्यो अर्थ नबुझ्दाखेरि त्यहाँनिर मान्छे यस्तो भइरहेको छ। विगतको दिनमा एकजनाले लेखिरहेका थिए, अब हाम्रो त तिहार आयो, हाम्रा घर घरमा बत्तीहरू झिलिमिली हुन्छन्, हामी चारैतिर झिलिमिली बत्ती बाल्छौँ, हामीमा अर्कै किसिमको खुसी छ, बत्ती बालेका छौँ घर घरमा। तिमीहरू इसाईहरू चाहिँ अब घरमा चाहिँ एकदमै पीडा परेको जस्तै, शोक परेको जस्तै एउटा कुनै शब्द लेखेको थिए, तिमीहरू चाहिँ विलाप गर्दै बस है, तिमीहरूका घरमा न बत्ती छ, न केही छ, न उज्यालो छ, न खुसी छ, न तिमीहरू आफ्नो उसमा विलाप गर्दै बस भन्ने लेखेको थियो एकजनाले है। मैले त्यो कुरा पढेँ, मलाई एक किसिमको अनौठो पनि लाग्यो। अनि मलाई त त्यो कुरा लागिरहेको छैन, तर धेरै विश्वासीलाई सायद यस्तै लागिरहेको छ। अनि म पनि लेख्न बाध्य भएँ है। मैले लेखेँ, हाम्रा प्रभु येशू मसीह को हुनुहुन्छ? ज्योति हुनुहुन्छ। ज्योतिको सुरुवात कहाँबाट भएको? सूर्य। सूर्य चाहिँ प्रभुले प्रतिनिधित्व गर्न मात्रै राख्नुभएको ओरिजिनल सूर्य त्यो सूर्य, यो सूर्य होइन। धार्मिकताको सूर्य हाम्रा प्रभु येशू मसीह हुनुहुन्छ र उहाँमा विश्वास गर्नेहरू ज्योतिका सन्तानहरू हुन्, किनभने उहाँ आफै संसारको ज्योति हुनुहुन्छ। र ती ज्योतिका सन्तानहरू ज्योतिमा आए र उनीहरूको जीवनमा ज्योति आयो र उनीहरू दिनका सन्तान हुन्, डाँडोमा राखिएको सहर लुक्न सक्दैन। यसै कारण उनीहरूको बत्ती अब के हुन्छ, एकदम पैमानामा राखिन्छ, समदानमा राखिन्छ। त्यस कारण तिनीहरूले चारैतिर उज्यालो दिन्छन्। जसको जीवनमा उज्यालो छ त्यसको जीवनमा फेरि कुनै बत्तीको आवश्यकता पर्दैन, त्यहाँनिर कुनै बत्ती बाल्नु पर्दैन। हो, यो कुरा साँचो हो। जसले ज्योतिको खोज गरिरहेका छन्, जसलाई ज्योतिको आवश्यकता छ, तिनीहरूले एउटा धिपधिपे बत्ती बालेर चाहिँ ज्योतिको आशा गरिरहेका छन्। त्यस्तो झुन्डहरू आज चारैतिर एउटा चाडको रूपमा धमाधम तिनीहरूले यो कुरा मनाउँदैछन्। अनि तिनीहरूले यो कुरा माग्दा माग्दै त्यो चाड पनि सकिन्छ, भोलिपल्टदेखि तिनीहरूको घरमा शोक सुरु हुन्छ। वर्षैभरि यो चाड नआइन्जेलसम्म तिनीहरू शोकमा डुबेर बस्छन्। तर ती विश्वासीहरू सधैँ तिनीहरूको जीवनमा उज्यालो आइसकेको छ, त्यस कारण तिनीहरूलाई कहिले पनि संसारका धिपधिपे बत्तीको आवश्यकता पर्दैन। यसरी लेखिदिनु मन पर्यो मलाई चाहिँ, होइन? आज तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तिनीहरूले भनेका थिए तमसोमा ज्योतिर्गमय भन्ने लेखिदिएका थिए। सदियौँदेखि चलिआएको यो तपाईँहरूको बिचमा भएको प्रार्थना हो, तमसोमा ज्योतिर्गमय। तमसो भनेको अन्धकार हो, अन्धकारमा ज्योति होस् भनेर तिमीहरूले सदियौँदेखि पुकार गर्दै आइरहेका छौ, तर बिचराहरू ज्योतिको मुख नदेखिकन तिमीहरूको अन्त्य हुँदैछ। यदि तिमीहरू ज्योति प्रभु येशू मसीह कहाँ आएनौ भने है, यो प्रार्थना तिमीहरूको प्रार्थनामै सीमित हुनेछ। सदियौँदेखि प्रार्थना गर्दै आयो, तिमीहरूको प्रार्थनाको सुनाइ भएन, तिनीहरूले गलत ठाउँमा तिमीहरूले प्रार्थना गर्दैछौ। तिमीहरू राइट ठाउँमा आऊ, प्रभु येशूमा आऊ। तमसोमा ज्योतिर्गमय होइन, त्यहाँनिर ज्योति नै ज्योति छ, त्यहाँनिर तमसो छैन, त्यहाँनिर अँध्यारो छैन, त्यहाँनिर उज्यालो छ, होइन? अब यहाँनिर कुरो नबुझ्ने जमातलाई देखेर तपाईँ हामी भर्खर प्रभुमा कन्भर्ट भएका विश्वासीहरू पनि कतिचोटि न्यास्रो हुन्छ। तिहार बितेर गयो, सेलरोटी झुइँ झुइँ पोल्न मन लागेको थियो होला घरमा, है। अनि त्यसपछि तपाईँलाई पनि फुलका माला पहिरेर हिँड्न चाहिँ एकदम मन लागेको थियो होला, कि त ढोका थुनेर घरैभित्र बस्नुभयो होला आजले, अरूले फुलमाला लगाएको देख्दाखेरि, है। यस्तो त भएन अनुभव, होइन? नबुझेकोमा चाहिँ यस्तै खालको अनुभव हुन्छ। त्यो झुन्ड एकातिरको त्यो झुन्डलाई देख्दाखेरि विश्वासीलाई कस्तो लाग्दैछ? अहो, व्यर्थमा हात धोइछु क्या मैले त, भैलो खेल्न जान पनि नपाउने, माला लाएर हिँड्न पनि नपाउने, है। अनि त्यसपछि नाचगान गर्न हिँड्न पनि नपाउने, यसो गर्न पनि नपाउने, उसो गर्न पनि नपाउने, मोबाइलभरि संसारका गीत हाल्न पनि नपाउने, अनि त्यसपछि चाहिँ अरू अरू धेरै यस्ता कुराहरू, सबै फिल्म हलमा रमाइरहेका छन्, हामी त्यहाँ जान पनि नपाउने, बेकार भयो भने जसरी कति विश्वासीहरू चाहिँ अर्थ नबुझ्दाखेरि अल्मली बसिरहेका छन्। तर यहाँ मैले तपाईँलाई के कुरा देखाउन खोजिरहेको छु भन्दाखेरि अब यस्ता किसिमका यो संसारलाई देखेर तपाईँ हामी लज्जित किन हुनु, है? मलाई त जहिले पनि भन्नु मनपर्छ, अन्धकारमा अल्मलिएको त्यो झुन्डलाई देख्दाखेरि, तिमीहरू अन्धकारमा अल्मलिरहेका छौ, तिमीहरूलाई देख्दाखेरि म अचम्भित हुन्छु। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने धन्य प्रभु, मैले यो अलमलको झुन्डबाट छुटकारा पाएँ। जो यसो अलमलमा अल्मलिएर बसिरहेका छन्, कहिले के को टिका लाएर बस्दैछन्, कहिले के को टिका लाएर बस्दैछन्, कहिले चामलको टिका लाएर बस्दैछन्, कहिले चाहिँ फुलको माला पहिरेर आफूलाई देउता बनाएर हिँड्दैछन्, कहिले आफूलाई चन्दन लगाएर आफैलाई चाहिँ देउता बनाएर बुझाएर हिँड्दैछन्। कस्तो अलमल्ल परेको, एकदमै अन्धकारमा लरबरिएको त्यो झुन्डबाट मैले छुटकारा पाएँ प्रभु। यो किसिमको खुसी तपाईँको जीवनमा आउँछ कि? यो रमाहट आउँछ कि? यहाँनिर अब्राहमलाई परमेश्वरले निस्केर जा भन्दाखेरि चाहिँ उसले चाहिँ कति कुरालाई चाहिँ त्यहाँनिर बलिदान गर्नुपर्ने थियो। त्यहाँ भएको संस्कार, उनका देशबाट निस्केर जानुपर्ने, त्यो देशै मूर्तिमा डुबेको देश थियो। कुटुम्बहरू, आफन्तहरू तिनीहरूबाट निस्केर जानुपर्ने थियो। आफ्नो पिताको घरबाट, बाउको घरबाट, किनकि बाउको घरमा त पुरै के छ, त्यही मूर्ति पूजा व्याप्त छ, है। त्यहाँ रहेर ऊ के हुन सक्दैन, त्यहाँ ऊ रहनै सक्दैन। त्यो ठाउँबाट ऊ बिल्कुल निस्केर जानुपर्छ अब बाहिर। त्यहाँनिर एउटा एकदमै निर्णयात्मक यात्रा यो मान्छेले सुरु गरिरहेको छ, है। तपाईँ हामीले प्रभु येशू मसीहलाई ग्रहण गर्दाको दिनदेखि सुरु गरेको यात्रा यही यात्रा हो। किनभने अब्राहम हाम्रा को हुन्? को हुन्? विश्वासका पिता, है। त्यसकारण तपाईँ हामीलाई चाहिँ कसका सन्तान भनेर चिनिन्छ? अब्राहमका सन्तान भनेर चिनिन्छ। किन अब्राहमका सन्तान? के हामी परमेश्वरका सन्तान हौँ कि अब्राहमका सन्तान? कसका सन्तान हौँ भन्नुहोस् त? परमेश्वरका सन्तान, अब्राहमका होइन? अब्राहमका हौँ त, किन होइन? बाइबलले हो भनेपछि होइन भन्न मिल्छ? अब्राहममा परमेश्वरका सन्तान होइन? अब्राहमका सन्तान र परमेश्वरका सन्तान भन्ने कुरा चाहिँ पर्यायवाची शब्द हो यिनीहरू। त्यसको मतलब अब्राहम भनेको परमेश्वर भनेको होइन, तर त्यो अब्राहमका सन्तान र परमेश्वरका सन्तान भन्ने पर्यायवाची वाक्य हो। यो चाहिँ मिल्दो कुरा हो, उस्तै उस्तै भन्न खोजिएको यसको अर्थ चाहिँ। किनभने अब्राहमले परमेश्वरलाई विश्वास गरे, यो उनको निम्ति धार्मिकता गनियो। हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ, यो हाम्रो निम्ति पनि के गनिन्छ? अब धार्मिकता गनिन्छ, होइन? विश्वासमा हामी चाहिँ धर्मपुत्रको माध्यमबाट हामी परमेश्वरका सन्तान भयौँ अनि अब्राहममा गरेको प्रतिज्ञाका भागीदार तपाईँ हामी भयौँ, होइन? त्यसै कारणले गर्दाखेरि स्तिफनसले जब आफ्नो भाषण सुरु गर्छन् त्यतिखेर उनले चाहिँ पहिला चाहिँ कसको नाम लिएर आउँछन्? अब्राहमको नाम लिएर आउँछन्। र उसलाई कसरी परमेश्वरले बोलाउनु भयो र त्यहाँबाट निस्केर जानुको निम्ति परमेश्वरले भन्नुभयो। प्रेरितको पुस्तकमा आउनुहोस् त कृपया 7 अध्यायमा होला।
2 पदबाट। तब 1 पदबाट। तब महापुजारीले भने, के यी कुराहरू यस्तै हुन्छ? अनि उनले भने, मानिसहरू, भाइहरू र बाबुहरू हो, सुन्नुहोस्, हाम्रा पिता अब्राहम कहाँ उनी हारानमा बस्नुभन्दा पहिले मेसोपोटामियामै हुँदा महिमाका परमेश्वर देखा पर्नुभयो।
मेसोपोटामियामै हुँदाखेरि, उर देश हुनुपर्छ होइन, त्यहाँ हुँदाखेरि हाम्रा पिता अब्राहम कहाँ हाम्रा परमेश्वर देखा पर्नुभयो। त्यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ है। एकैचोटि त्यहाँबाट हारानमा आउँछन्। हारानसम्म उसका पिताले नै पछ्याएको कारणले गर्दाखेरि हारानमा त पिताबाट पनि उनी अलग हुन्छन्, किनभने उनका पिता चाहिँ हारानमा बित्छन्। त्यसपछि गएर उनको त्यसभन्दा अगाडिको यात्रा के हुन्छ, सुरु भएर जान्छ है। अनि त्यहाँबाट तेस्रो step Mesopotamia, second step Haran, third step Canaan है। अब कनानमा धेरै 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 ठाउँ छन्, त्यतातिर हामी नजाउँ अहिले। कनान।
त्यसो भने तपाईँ हाम्रो यात्रा पनि कहाँको यात्रा हो? कनानी यात्रा हो। पछि गएर अब्राहम कनानबाट आए, फेरि उनी चाहिँ फेरि उनका सन्तानहरू मिश्रको दासत्वमा गइसके पश्चात है, हुन त दासत्वको निम्ति गएका थिएनन्, पछि गएर दासत्वमा भए र त्यहाँबाट फेरि निकालेर आउँदाखेरि उनीहरूको अन्तिम गन्तव्य चाहिँ फेरि कहाँ हो? कनान नै हो। अब्राहम निस्केर आए, कनानमा आए, फेरि उनीहरू मिश्रमा पुगेपछि तिनीहरू फेरि निस्केर आए, कनानमा आए, होइन? अब त्यसो भने तपाईँ हामी पनि यो संसारबाट निस्केर हामी यही कनानी यात्रामा हामी गइरहेका छौँ। एउटा आत्मिक भरपुरीको देश कनानले चाहिँ यसलाई सोचेको छ, एउटा टुङ्गो है, प्रभु कहाँ स्वीकार्य, प्रभु कहाँ उठाइने लायकको अवस्थामा आउनु, प्रभुले चाहना गरेको त्यो एउटा आत्मिक उचाइमा तपाईँ हामी बनिनु है। त्यो आत्मिक जुन पनि आशिषहरू परमेश्वरको वचनमा भनेको छ, ती प्रतिज्ञाहरू तिनलाई दावा गर्ने अवस्थामा, ती आशिषलाई चाहिँ हत्याउने अवस्थामा आउनु, त्यो चाहिँ कनान हो है। त्यो ठाउँमा नआइकन हामी ती आशिषहरूको उपभोग गर्न पाउँदैनौँ। दुध र मह बहने देश भनेर जसलाई भनिएको छ, एकदम भरपुरीको देश भनेर भनिएको छ, त्यो भरपुरीको महसुस हामीले चाहिँ कहाँ आएर मात्रै गर्न सक्छौँ? कनानमा आएर मात्रै हामीले गर्न सक्छौँ है। त्यसो भने हाम्रो पनि यो यात्रा कनानी यात्रा हो। अब हेर्नुहोस्, तपाईँलाई अलिकति यो कुरालाई मैले बुझाउनको निम्ति, यिनै अब्राहमका सन्तानहरू, शारीरिक सन्तानहरू, यिनीहरू चाहिँ मिश्रबाट निस्केर आए। मिश्र आफ्नो ठाउँमा रमाएर बसिरहेको छ, उता अरू अरू देशहरू, संसारका जति देशहरू तिनीहरू आफ्नो ठाउँमा रमाएर बसिरहेका छन्, आनन्द मनाइरहेका छन्, तिनीहरू एकदमै खुसियाली छन्। तर यहाँ एउटा झुन्ड एकदम त्यो सकेतीबाट गुज्रेर गइरहेको छ, एकदम त्यो कष्टबाट गुज्रेर गइरहेको छ। कहिले लाल समुद्र पार गर्नुपर्ने, कहिले त्यो कष्ट सहेर यात्रा गर्नुपर्ने, कहिले बाँझ बस्नुपर्ने, कहिले माथि बादल हेरेर बस्नुपर्ने, बादल हल्लिएपछि पाल बाँध्न सुरु गरिहाल्नुपर्ने, त्यसभन्दा पछाडि फेरि उनीहरू फेरि अगाडि बढ्छन् है। फेरि त्यो बादल हल्लेन भने कति दिन बस्नुपर्ने हो टुङ्गै छैन, यो ठाउँमा कति दिन बस्नुपर्ने हो कसैलाई पनि थाहा छैन, मोसालाई पनि थाहा छैन, होइन? उनीहरूले जहिले माथि बादललाई हेरिबस्नु पर्थ्यो, त्यो माथिको त्यो बादल चाहिँ नहल्लिन्जेलसम्म, थिर भइन्जेलसम्म तिनीहरू त्यहाँ थिर भएर बस्नुपर्थ्यो। अब बादल हल्लिन सुरु गर्यो, यताउति चलबल गर्न सुरु गर्यो, यसको मतलब हो पोका बुन्टुरा तयार पार, पालहरू भत्काऊ, कसकास पार, लेबीहरू त्यो तम्बु सबैतिर मिलाऊ, अनि ठिक ठिक पार। तिनीहरूले त्यति नबानिन्जेल त्यो बादल यताउति हल्लिबस्थ्यो। अनि जब तिनीहरू हतार हतार आफ्नो काम, आफ्नो आफ्नो छुट्याएको काम ट्याक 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 सबै पुरा गरिसके, अनि त्यसपछि क्युमा बसे। यहुदाको सन्तान कहाँ? सबैभन्दा अगाडि। अनि त्यसपछि त्यहाँ क्रम दिएको छ, त्यो क्रममा ट्याक्क तिनीहरूले अब क्यु मिलाइसके, अब रेडी रेडी। त्यसपछि बादल हिँड्न सुरु गर्थ्यो। अनि जहाँसम्म त्यो बादल हिँड्थ्यो, अब कहिले कति बजेसम्म हामीले यात्रा गर्ने हो त्यो थाहा छैन, बजे तोकिएको छैन त्यहाँनिर। बादल हिँडिन्जेलसम्म हिँड्नु पर्थ्यो, कहिले राति पनि हिँड्नु पर्थ्यो, राति आगोको खम्बा हुन्थ्यो होइन, अनि त्यसले चाहिँ लिड गर्थ्यो, दिउँसो बादलको खम्बा हुन्थ्यो। हिँड्दै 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 जहाँ गएर टक्क अडियो, बस अब पाल टाँग्यो। कति दिनको लागि टाँग्ने त्यो पाल थाहा छैन, एक दिनै पाल टाँगेर भोलिपल्ट भत्काउनु पर्ने हो कि त्यो पनि थाहा छैन, या एक महिना त्यहाँ बसिरहनु पर्ने हो कि त्यो पनि थाहा छैन, या केही दिन केही हप्ता त्यहाँ बस्नुपर्ने हो कि त्यो पनि थाहा छैन। तर तिनीहरू यतातिर यस्तो किसिमको यात्रा यिनीहरूले गरिरहेका छन्। अर्कोतिर संसार रमाइरहेको छ, संसार आनन्दित छ, उनीहरू ढुक्कै छ, उनीहरूलाई केही चिन्ता छैन, एकदम केयरलेस। उनीहरू केयरलेस छ भने चाहिँ यो किन यस्तो? एकातिर कोही कसैलाई केही कुराको मतलब छैन, उनीहरू आफ्नो धुन गरेका छन्, आफ्नो गरिखाएका छन्, आफ्नो मानो खाएका छन्, उनीहरू बसेका छन्, रमाइलो गरिरहेका छन्, आफ्नो छोराछोरी हुर्काइरहेका छन्, पढाउनेलाई पढाइरहेका छन्, तालिम लिनेले तालिम लिइरहेका छन्, गर्नेले गरिरहेका छन्। तर यहाँ एउटा झुन्ड छ जो एकदम सकेतीबाट गुज्रेर गइरहेको छ। तिनीहरू आफ्नो खुसी गर्न पाइरहेका छैनन्, आफ्नो खुसीमा चल्न पाइरहेका छैनन्। यो के हो यस्तो? त्यहाँनिर हेर्नुहोस्, एकदमै यात्रा पनि कस्तो ठाउँमा गरिरहेका छन्, भरपुरी गोसेन पर्वतबाट निस्केर आए अनि यस्तो ठाउँमा तिनीहरू यात्रा गरिरहेका छन् जुन यात्रा चाहिँ मरुभूमि, न त्यहाँनिर हरियाली छ, न सागपात खान पाइन्छ त्यहाँ, न भनेको जस्तो पानी पाउँछ, कहिले पानी नपाएर प्याक प्याक पर्छ, पानी नपाएर प्याक प्याक पर्छ, गनगन सुरु हुन्छ। मान्छेमा भएको सबै कुराहरू नि के के छ त्यसलाई चाहिँ निचर्छ। मान्छेको पिलो आयो भने क्या शरीरमा, त्यो पिलोलाई कहिले यताबाट निचर्नुपर्छ, कहिले यताबाट निचर्नुपर्छ, कहिले यताबाट निचर्नुपर्छ, जे त्यो निथर्नुपर्छ त्यसलाई, भित्रको आँखासम्म त्यसलाई के गर्नुपर्छ, निकाल्नुपर्छ। निकालेन भने निको हुँदैन है। त्यसलाई चारैतिरबाट कहिले यताबाट निचर्नु, कहिले उता निचर्नु, उताबाट निचर्नु, उताबाट निचर्नु, घुमाई घुमाइकन त्यसलाई चाहिँ नहोस्। यसरी नै मान्छेलाई चाहिँ उजाड स्थानमा चाहिँ इजरायलीहरूलाई चाहिँ निचोरियो। तिनीहरूभित्र भएको पापको घैला मैला, घमण्डको घैला मैला, आडम्बरको घैला मैला, अहमताको घैला मैला, होइन, ती सबै कुराहरू अय अय दुख्यो भनिन्जेलसम्म, मरे गएँ भनिन्जेलसम्म निचोरियो यिनीहरूलाई। यहाँसम्म तिनीहरूलाई निचोर्दै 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 तिनीहरूबाट त्यसरी ल्याइँदैछ। एउटा जाति यसरी गुज्रेर गइरहेको छ, अरू संसार चाहिँ आफ्नो ठाउँमा व्यस्त छ। अब तपाईँले तुलना गर्नुहोस्, हामी त्यही यात्रामा चाहिँ भर्ना भएका छौँ। के भनेको छ बाइबलमा? मैले जहिले भन्नु मनपर्छ, यो पहिला पहिला मैले भन्ने गर्थेँ, आजकल भनेको छु कि छैन है। यो पहिला पहिला पुराना, यदि पुराना विश्वासीहरू हुनुहुन्छ भने तपाईँलाई थाहा छ, मलाई पुरानो कुरा याद आयो है। त्यहाँनिर मैले भन्ने गरेको एउटा पुरानो कुरा याद आयो। यहाँ मत्तीको सुसमाचारमा आउनुहोस् त, त्यहाँनिर प्रभुले भन्नुभएको कुरालाई हामी हेरौँ। 7 अध्याय 13-14 पदलाई भन्नुहोस् त।
साँघुरो ढोकाबाट भित्र पस,
साँघुरो ढोकाबाट भित्र पस,
किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ
किनभने विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ।
र बाटो चाहिँ चौडा हुन्छ,
बाटो कस्तो हुन्छ अरे? चौडा हुन्छ।
अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्।
त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। कुन ढोकाबाट? चौडा ढोकाबाट। कुन बाटोबाट? फराकिलो बाटोबाट। फराकिलो बाटोबाट भित्र पस्नेहरू धेरै हुन्छन्। त्यसको ढोका पनि चौडा छ, त्यो चौडा ढोकाबाट भित्र पस्नेहरू धेरै हुन्छन्। बाटो पनि कस्तो छ? सजिलो छ। अनि अगाडि
किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ,
अनि त्यहाँनिर अर्को छ, जीवनमा पुर्याउने ढोका कस्तो छ अरे? साँघुरो छ। बाटो कस्तो छ? साँघुरो छ।
अनि यो भेटाउने थोरै हुन्छन्।
यो भेटाउने चाहिँ थोरै हुन्छ। विनाशमा पुर्याउने ढोका साँघुरो, के अरे साँघुरो है बाटो, साँघुरो बाटो,
विनाशमा पुर्याउने फराकिलो,
बाटो चाहिँ साँघुरो, ढोका के विनाशमा पुर्याउने ढोका
फराकिलो, चौडा, चौडा,
होइन हो, निराशमा पुर्याउने, निराशमा, जीवनमा पुर्याउने साँघुरो।
विनाशमा पुर्याउने चौडा, मिरासमा साँघुरो,
ढोका नि साँघुरो, बाटो नि साँघुरो, दुइटै साँघुरो लेखेर यहाँ त
साँघुरो।
दुइटै साँघुरो। ल ठिक छ, अब भन्न खोजेको कुरा एउटै हो। 14 पदमा पढ्नुभयो, because strait is the gate, strait is the gate and narrow is the way. अप्ठ्यारो स्ट्रेट साँघुरो, साँघुरो त्यही एउटै कुरा भन्न खोजेको हो है। बाटो चाहिँ साँघुरो छ, ढोका चाहिँ अप्ठ्यारो, एकदम सकेत छ, एकदमै सानो छ। त्यहाँबाट पस्नेहरू चाहिँ कति हुन्छन् अरे फेरि? थोरै हुन्छन् है। अब तपाईँ हाम्रो मैले भन्न खोजेको कुरा के भन्दाखेरि हामीलाई सुरुमै प्रभु येशू मसीहमा आउँदाखेरि एउटा शर्त राखिएको छ। के शर्त? म प्रभु येशू मसीहलाई विश्वास गर्न चाहन्छु, त्यसो भए तिमीले एउटा शर्त मान्नुपर्छ। के शर्त? तिमीले चाहिँ अप्ठ्यारो बाटो रोज्दैछौ भन्ने कुरा है। रेडी? रेडी। अप्ठ्यारो बाटो हिँड्न तयार छौ? म तयार छु। अप्ठ्यारै बाटोबाट हिँड्छु, तर म येशूलाई पछ्याउँछु। अर्को पनि छ शर्त। के छ अर्को शर्त? ढोका चाहिँ साह्रै साँघुरो छ, अलि निहुरिएर छिर्नुपर्छ है। मान्छौ यो कुरामा तयार? म तयार। गर्ने येशूलाई विश्वास? गर्ने। अर्को पनि छ शर्त। यतातिर तिमीले त्यस्तो भिडभाड पाउँदैनौ, यतातिर मान्छेहरू थोरै हुन्छन् है। तिमी भिडभाडमा हिँडेको मान्छे, रमझममा हिँडेको मान्छे, आफन्तहरू पनि धेरै भएको मान्छे, सबै कुराहरू आफ्ना भरपुरी भएको मान्छे, यति धेरै साथीहरू भएको मान्छे, अनि यतातिर आएर त तिमीले त फाट्याफुट्टे साथी पाउन नि गाह्रो हुन्छ। मान्छे थोरै हुन्छन् यो बाटोमा हिँड्ने। हिँड्ने यो बाटो? हिँड्ने, यही बाटो हिँड्ने। किन हिँड्छौ यो बाटो? किनभने यो बाटोको अन्त्य के छ? जीवन छ, मिरास छ। यसै कारण त्यो मिरासमा पुग्नको निम्ति यो बाटो जस्तै अप्ठ्यारो होस्, जस्तै असजिलो होस्, जस्तै गाह्रो होस्, म त्यो जीवनमा पुग्न चाहन्छु। यसै कारणले गर्दाखेरि त्यो जीवनमा पुग्नको निम्ति आउने सबै किसिमको अप्ठ्याराहरूलाई सहन म के छु? तयार छु। साँघुरिएर हिँड्न म तयार छु, होसियारी गरेर म हिँड्न तयार छु, निहुरिएर छिर्न म तयार छु। मान्छेहरू धेरै नपाउँदा असहाय संसारमा हुनु परे तापनि, एक्लै हुनु परे तापनि म तयार छु। किनभने मेरो टार्गेट के छ? जीवनमा पुग्ने। तिमी त्यो बाटो किन हिँड्न चाहन्नौ? हेर कति राम्रो बाटो छ, ठाटिलो बाटो छ, किनभने त्यो बाटोमा एकदम सजिलो पनि छ। ढोका हेर कस्तो मूल गेट छ है, हेर मान्छेहरू कस्तो ठाटिला माटिला मान्छेहरू त्यो बाटो हिँडिरहेका छन्, सुकिला फुकिला मान्छेहरू त्यो बाटो हिँडिरहेका छन्। अनि त्यो बाटो किन तिमी हिँड्दैनौ? हो, त्यो सबै कुरा त हो, यसकारण म त्यो बाटो हिँड्न चाहन्न, किनभने त्यो बाटोको अन्त्य चाहिँ के छ? विनाश छ। यसकारण म त्यो बाटो हिँड्न चाहन्न। हो, त्यसो एकदम यो कुरा बुझेर म प्रभुको पछि लाग्दैछु। म बुझेर प्रभुको पछि लाग्दैछु। म प्रभु येशू मसीहलाई यस कारण ग्रहण गर्न चाहन्छु, किनभने म जीवनमा पुग्न चाहन्छु, मिरास प्राप्त हुन चाहन्छु। अनि तब हामी यसो भनेर प्रभु येशू मसीहमा प्रवेश गऱ्यौँ। अनि ती सबै कुराहरू यहाँबाट डिलिट भयो, बिर्स्यौँ। अनि भित्र आएर त फेरि हामीले बाटो चौडा खोज्छौँ, अलिकति चिप्लो हुँदाखेरि गनगनाउन सुरु गर्छौँ, यता ठोकिन्छ, हेत्तेरिका बेकार भयो यो बाटो आउनु भन्न सुरु गर्छौँ। यता समस्या पर्छ, उता समस्या पर्छ, उता अप्ठ्यारो पर्छ, उता भनाइ आउँछन्, उता निन्दा आउँछन्, उता विरोध आउँछन्, के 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 आउँछन्। अनि त्यसपछि त त्यो टार्गेट हेर्नै बिर्सिन्छौँ तपाईँ। त्यो बाटो डाँडा काँडाको छ नि, कहिले छेदिन्छ त्यो टार्गेट के अर्को पहाडमा है। अनि त्यसपछि त्यो टार्गेट बिर्सिन्छौँ, अनि त्यसपछि फेरि निराशाले काम गर्छ। अनि भित्र आएर यो भएन ऊ भएन गनगन सुरु हुन्छ। मिश्रबाट निस्किन सबै इजरायली तयार थिए कि थिएनन्?
थिएन।
थिएनन्? नदिएको नभएको कसले भन्छ थिए नि। कहिले यो देश छोडेर जाऊँ भन्नुमा तयार थिएनन् त। त्यहाँको पीडा कसलाई थिएन? फलामे भट्टीबाट निस्कन कसलाई मन थिएन? होइन, सबलाई मन थियो। त्यहाँबाट पुरा शर्तमा मोसाको पछि लाग्न उनीहरू तयार भए। घर न त थिएन, थिए त माने उनीहरूले, पाठो काटे, त्यसपछि ढोकामा रगतको छाप लगाए, त्यसपछि त्यो उभि उभिकन खाए, पुरै तयार छन् यो देश छोडेर जानको निम्ति उनीहरू तयार छन्। तयारीको साथमा अगाडि गएकाहरू लाल समुद्रमा पुगेर फन्दामा पर्दा त्यत्तिकै गनगन सुरु भइहाल्यो, होइन? शर्तलाई बिर्सिहाल्यो है। अनि त्यसपछि तिनीहरू फेरि गनगन गर्न सुरु गरे। र पनि परमेश्वरले उपाय दिनुभयो, परमेश्वरले सही दिनुभयो, पारी गए। पारी गएपछि फेरि सुरुमै चाहिँ के को समस्या पर्यो? माराको उजाड स्थानमा हिँड्दा हिँड्दा, सुरको उजाड स्थानमा हिँड्दा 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 पानी नभएर प्याक प्याक परिसकेपछि उनीहरूलाई चाहिँ साह्रै फेरि गनगन सुरु भइहाल्यो। हामीलाई यस्तो उजाड स्थानमा मार्न लिएर आयो, मिश्र नै ठिक थियो बरु भन्न थाले तिनीहरूले है। तपाईँ हामी मनुष्य जाति परिस्थितिबाट जब गुज्रेर जान्छौँ त्यतिखेर यहाँभित्र भएको सबै कुरा बाहिर निस्किहाल्छ। अघि पछि ठिक छौँ, शर्तमा पनि आउँछौँ, जब परिस्थिति आउँछ, समस्या आउँछ, त्यतिखेर गनगन सुरु हुन्छ। अनि त्यसपछि क्षमा पनि लिन्छौँ, अनि धेरै भइसकेपछि क्षमाको पनि त सीमा हुन्छ भन्छ लास्टमा गएर, क्षमाको पनि त सीमा हुन्छ भन्न सुरु गर्छ होइन। एक गाला हान्यो भने अर्को गाला थापिदिनु भन्ने कुरा सुरु सुरुमा त मान्न खोज्छ, पछाडि गएर चाहिँ दुई तिनचोटि हानिसक्यो कसले थाप्छ भन्नेतिर जान्छ उनीहरू है। अब उसका तर्कहरू दिन सुरु गर्छ त्यहाँबाट। अब यसरी चाहिँ तपाईँ हामीले चाहिँ एउटा शर्त लिएर भित्र पस्यौँ, तर भित्र आएर शर्तलाई पालन गर्न हामी तयार चाहिँ हुँदैनौँ। उद्देश्य बिर्सिदियौँ तपाईँ हामीले। इजरायलीहरूमा यही भयो। अब उजाड स्थानभरिको त्यो यात्रा तपाईँले हेर्नुहोस् प्रस्थानको पुस्तकमा, ओहो यति साह्रो गनगन, यति साह्रो गनगन। तिनीहरूले चाहिँ त्यो मिश्रको पीडा पनि सबै बिर्से, वर्तमान पीडाले अगाडिको पीडालाई बिर्से, भविष्यको जुन पनि त्यो सुख हो त्यो कुरा यिनीहरूले यहाँ अटाउँदै अटाएन। यस्तो दुःखबाट गइरहेको छ, के को सुख आउँथ्यो होला भन्नेपट्टि यिनीहरू लागे। आज तपाईँ हामी विभिन्न परिस्थितिमा थिचिन्छौँ, अप्ठ्यारोमा पर्छौँ, अनि संसारका मान्छेहरू बरु तिनकै जीवन सुखी छ, तिनीहरूमाथि समस्या पनि आउँदैन, तिनीहरूमाथि अप्ठ्यारो पनि आउँदैन, तिनीहरूमाथि केही आपद विपद पनि आउँदैन, तिनीहरूको घरमा शैतान पनि पस्दैन। ए शैतानले पनि विश्वासीलाई नै खेल्ने, अप्ठ्यारो नि विश्वासीलाई नै आउने, अलिकति यताउति लाग्यो भने विश्वासीलाई समस्या पर्ने है। उनीहरूले जता जता लाग्यो भने तिनीहरूलाई केही पनि नहुने, हामीलाई मात्रै सब कुछ हुने, के बाटो बिराइएछ क्या हो भन्ने जस्तो लाग्न थाल्छ। यो चाहिँ कसलाई पनि लागेछ एक दिन? आसाफलाई पनि लागेछ एक दिन है। भजन सङ्ग्रहमा आउनुहोस् त, आसाफ हो, मलाई याद सम्झना कहाँ छ? 73 हो, 73 अध्याय। उनले चाहिँ भन्छन्, मैले चाहिँ व्यर्थमा मेरो हात धोएँ र ती दुष्टहरूको उन्नति देख्दाखेरि मलाई चाहिँ यस्तो लागेको नि।
3।
3 पद ल पढ्नुहोस् त 73को।
किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई डाहा गरेँ।
घमण्डीहरूलाई डाहा गरे। ओ यी घमण्डीहरू, तिनीहरू जस्तो डाहा भनेको के हो? उसको यस्तो उन्नति मेरो नहुनु, त्यो मान्छेको यत्रो फेम मेरो चाहिँ नहुनु, डाहा गर्ने। अनि
किनकि तिनीहरूको मृत्युमा पीडा छैन,
मृत्युमा तिनीहरूको पीडा छैन। हामी चाहिँ परमेश्वरमा विश्वास गर्नेको पीडै पीडामा गुज्रेर जानु परिरहेछ। भनेको बेला औषधि गर्ने पैसा छैन, भनेको जस्तो डक्टर कहाँ जान पाइँदैन, भनेको जस्तो हस्पिटलमा जान पाइँदैन, हाम्रो कुरा सुनिदिने कोही पनि छैन। ती ठुला मान्छेहरूको त अरूको कुरा पनि सुन्दैन, ठुला डक्टर आएर घन्टौँ हेरिदिन्छ, हामीलाई त डक्टरलाई हेर्दा नि, डक्टरलाई सोद्धाखेरि पनि पैसा पर्ला जस्तो गर्छ, हाम्रो कुरा कसले सुनिदिने, कसले हेरिदिने हामीलाई, डक्टरले त हामीलाई बाहिर फाले जस्तो गर्छ, ध्यानै दिँदैन। ती मान्छेहरूलाई चाहिँ डक्टर पनि तिनकै, हस्पिटल पनि तिनकै, पैसा पनि तिनकै, यो संसारको राम्रा राम्रा कार, राम्रा राम्रा गाडी पनि तिनकै, यो संसारमा ठुला ठुला घर पनि तिनकै, राम्रो सुत्ने बिस्तारा पनि तिनकै, सबै कुरा तिनकै। खोइ हाम्रो चाहिँ के छ? यो विश्वासीहरू दुःखबाट गुज्रेर जानुपर्ने यस्तै भएको अरे क्या आशा गर्नु। भन्नुहोस् त अगाडि।
तर तिनीहरूको बल अटुट रहिरहन्छ।
तिनीहरूको बल पनि टुटेको छैन, हष्ट मजाले खाछन्, हष्टपुष्ट छन्, राता राता घला छन्।
अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्,
कष्टमा हुँदैनन् तिनीहरू, भनेको बेलामा पैसाले काम गरिदिएको छ। अनि
न त अरू मानिसहरूमाथि झैँ तिनीहरूमाथि विपत्ति आइपर्छ।
न विपत्ति आइरहेको छ तिनीहरूमाथि,
यसै कारण अहङ्कार तिनीहरूमा गलाको सिक्री झैँ हुन्छ,
त्यसैले झन् अहङ्कारी हुँदै गइरहेछन् तिनीहरू।
वस्त्रले ढाके झैँ तिनीहरूलाई अत्याचारले ढाक्छ।
अत्याचार गर्नुमा तिनीहरू यस्तो वस्त्र ढाके जस्तो अत्याचार आफूलाई ढाक्छन् तिनीहरू।
तिनीहरूका आँखा बोसो लागेकोले बाहिर निस्कन्छन्।
बाहिर बाहिर चाहिँ दिशाको मठाए जस्तै तिनीहरू छ। अनि अगाडि
तिनीहरूसँग हृदयले चिताएको भन्दा बढी छ।
हृदयले चिताएको भन्दा सम्पत्ति कति छ भनेर लेखाजोखा गरे, जग्गा जग्गा ऊ जग्गामा पनि प्रशस्ति त उता पनि प्रशस्त, उता हेरेर जग्गै जग्गा छ, उता हेरेर बिल्डिङै बिल्डिङ छन्। आँखाले चिताएको भन्दा पनि धेरै छ तिनीहरूसँग।
तिनीहरू खिसी गर्छन् र दुष्टतापूर्वक थिचोमिचोको कुरा गर्छन्। तिनीहरू घमण्ड साथ बोल्छन्। तिनीहरू आफ्ना मुख स्वर्गको विरोधमा खोल्छन्
परमेश्वरको पनि विरोध गर्छन् तिनीहरू, स्वर्गको विरुद्धमा मुख खोल्छन्। को छ, को हो परमेश्वर, कसले देखेको छ भन्न थाल्छन्।
र तिनीहरूको जिब्रो चाहिँ पृथ्वीमा घुम्छ।
घुम्छ,
यसकारण उहाँका जनहरू यहाँ फर्केर आउँछन् अनि कचौराभरिको पानी तिनीहरूको निम्ति निचोरिन्छ।
निचोरिन्छ। अगाडि एकदमै निचर्दाखेरि कचौरा भरिन्छ भनेको क्या।
अनि तिनीहरू भन्छन्,
अनि
परमेश्वरले कसरी जान्नुहुन्छ र? अनि के परमप्रधानमा ज्ञान छ र? हेर, यिनीहरू चाहिँ भक्तिहीनहरू हुन्, जसले यस युगमा उन्नति गर्छन्, तिनीहरू धन सम्पत्ति बढाउँछन्।
अनि
साँच्चै मैले व्यर्थमा आफ्नो
यी सबै कुरा देखिसके पश्चात त साँच्चै मैले व्यर्थमा के गरेछु,
हृदय शुद्ध पारेछु र आफ्ना हात निर्दोषतामा धोएछु।
व्यर्थमा हृदय शुद्ध पारेछु। निर्दोषतामा म गल्ती गर्दिनँ भनेर आफ्नो हात धोएर चाहिँ म निर्दोषतामा आफ्नो हात धोएर म ठिक भएर बसेछु। बेकार म धर्मी भएछु, बेकार म निर्दोष भएर हिँडेछु, बेकार पाप गर्न छोडेछु मैले। यी संसारको मान्छे रिल्याक्स गर्दै हिँडेछ, मोज मजा गर्दै हिँडिरहेका छन्। त मैले बेकारै कुराहरू छोडेछु जस्तो लाग्यो अरे क्या। त म कहिलेसम्म लाग्यो उसलाई? जहिलेसम्म 17 पदमा लेखेको छ, जहिलेसम्म पवित्र स्थानमा गएर मैले के गरिनँ, तिनीहरूको अन्त्यलाई विचार गरिनँ। हेर परमेश्वरले त तिनीहरूलाई चाहिँ कहाँ राख्नुभएको रहेछ? चिप्ला ठाउँहरूमा राख्नुभएको रहेछ। अनि त्यहाँबाट चिप्लेर तिनीहरू कहाँ जाँदो रहेछन्? विनाशमा जाँदो रहेछन्। भन्नुहोस् त।
जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइनँ,
जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइनँ
तब मैले तिनीहरूको अन्त बुझेँ।
अनि तब मात्रै मैले त्यहाँनिर जबसम्म, कहिलेसम्म मैले हात धुनुपर्छ भनेर सोचेँ, जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइनँ तैसम्म बुझेँ। यहाँनिर एउटा कुरा भन्दा यहाँनिर च्याप्टर क्लोज भयो। त्यसपछि जब के गइनबाट त्यहाँनिर क्लोज भयो, त्यसपछि अगाडि के अरे?
साँच्चै तपाईँले तिनीहरूलाई चिप्लने ठाउँहरूमा राख्नुभएको रहेछ।
होइन, त्योभन्दा माथिल्लो, त्योभन्दा माथिल्लो।
जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइनँ,
त्यहाँसम्म नगइन्जेलसम्म मैले यस्तै बुझेँ, तर पवित्र स्थानमा गएपछि के बुझेँ?
तब मैले तिनीहरूको अन्त बुझेँ।
पवित्र स्थानमा गएपछि पो मैले अन्त बुझेँ। के बुझेँ?
साँच्चै तपाईँले तिनीहरूलाई चिप्लने ठाउँहरूमा राख्नु भएको रहेछ।
चिप्लने ठाउँहरूमा राख्नु भएको रहेछ।
तपाईँले तिनीहरूलाई विनाशभित्र फाल्नु भएको रहेछ।
त्यहाँबाट चिप्लेर तिनीहरू कहाँ कहाँ जाँदै रहेछन्? विनाशमा जाँदै। तर म त कहाँ चिप्लो ठाउँतिर जाँदैछु? म त झन्भन्दा झन् बिस्तारै बिस्तारै मेरो बाटो चाहिँ अब राम्रो बन्दै जानेवाला छ। बिस्तारै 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 म चाहिँ टुङ्गोमा पुग्नेवाला छु। तर यिनीहरू चाहिँ एकैचोटि भत्त बढेर यस्तो ठाउँमा पुगे, त्यहाँबाट न यसै कारणले जब मैले यो कुरा बुझेँ, अब मैले मेरो हात धुनु परेन। अब त्यसपछि मैले म आफूलाई धन्यको भन्न पाएँ भन्ने कुरा यसको अर्थ चाहिँ। त्यस कारण आज तपाईँ हामीले पनि यो कुरालाई जब संसारमा देख्छौँ, त्यो कुरा देखिसकेपछि न्यास्रो मान्ने होइन, त्यतिखेर हरेस खाने होइन, उनीहरूको डाहा गर्ने होइन, उनीहरूको उन्नति देखेर त भित्रभित्र त भुटभुटिने होइन, उनीहरूका मुठा मुठा पैसा देख्दाखेरि रिहाल चुहाउने होइन है। यो सबै व्यर्थ कुराहरू हो। परमेश्वरले मलाई चाहिएको जति दिनुहुन्छ त्यसमा म सन्तुष्ट छु। परमेश्वरले मलाई जे चाहिन्छ त्यो कुरा दिनुहुन्छ, त्यसमा सन्तुष्टि भएर सन्तुष्टताको यात्रा गर्नु, सन्तुष्ट सहितको भक्ति नै ठुलो के हो? ठुलो लाभ हो, ठुलो कमाई हो। यो तिमोथीको पत्रीमा कुरा लेखेको छ है। यसरी तपाईँ हामीले यो यात्रा के गर्दै जान्छौँ, हामी तय गर्दै जान्छौँ। र ती व्यक्तिहरू, त्यो झुन्ड, त्यो ग्रुपको तपाईँ हामीले के गर्दैनौँ, डाहा गर्दैनौँ। त्यहाँनिर छुट्टै तिनीहरू आफ्नो तरिकाले बढेर गइरहेका छन्। अब त्यो कुरा बुझ्नको निम्ति विश्वासी कहाँ आइपुग्नुपर्ने रहेछ? पवित्र स्थानमा। विश्वासीहरू पवित्र स्थानभित्र नपसेको अवस्थामा छन् भने उनीहरूले यो कुरा बुझ्नै सक्दैनन्। परमेश्वरको पवित्रताको रहस्य है, त्यहाँभित्र रिभिल भएका कुराहरू, प्रकाश भएका कुराहरू, त्यहाँनिर परमेश्वरले प्रकाशित गर्नुभएका कुराहरू जबसम्म के गर्दैन विश्वासीले बुझ्दैनन्, तबसम्म उनीहरूमा चाहिँ यस्तै किसिमको कहिले कहिले नैराश्यता आइलाग्छ। तरिका म विश्वासी भएर पनि किन यस्तो हो, म विश्वासी भएर पनि किन यस्तो किसिमको समस्या हो, किन यति धेरै परिस्थितिबाट म गुज्रेर जानु परेको होला, किन म यति साह्रो अप्ठ्याराहरूबाट भएर जानु परेको होला, किन म यस्तो दुःखबाट भएर जानु परेको होला, किन म माथि नै यति साह्रो भलाइहरू आइलाग्छन् होला, किन एकपछि अर्को कुराले मलाई चाहिँ घेर्छ होला, यो कुरा तपाईँ हामीले चाहिँ धेरै सोच्दै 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 आफै विचलित हुन थाल्छौँ। इजरायलीहरूले यही कुरा नबुझ्दाखेरि त्यतिका समयसम्म तिनीहरूले दुःख पाए, तिनीहरूले बुझेनन् यो कुरालाई, र तिनीहरूले चाहिँ त्यतिखेर दुःख पाएको कुरालाई मात्रै तिनीहरूले हेरे, खाना नपाएको कुरालाई हेरे, लाउन नपाएको कुरालाई हेरे, अनि तिनीहरूले चाहिँ त्यो पिउन नपाएका कुरालाई तिनीहरूले हेरे, शरीरमा भएका दुःखलाई तिनीहरूले हेरे, त्यो बाटोको सकेतीलाई तिनीहरूले हेरे, त्यो अप्ठ्यारोपनलाई तिनीहरूले हेरे, मनले इच्छा गरेको चिजहरू खान नपाउँदा त्यो कुरामा तिनीहरू चाहिँ विचलित भए। यो संसारका कुराहरूलाई हेर्दाखेरि तिनीहरू विचलित भए। एकातिर यतातिर संसार छ, एकातिर प्रभु। अब यहाँनिर एउटा सेपरेट यात्रा जो तपाईँ हामीले सुरु गरेका छौँ, त्यहाँको वातावरण सेपरेट खालको छ। त्यसका केही उदाहरण हाम्रा प्रभु येशू मसीहमा भएका कुराहरू म तपाईँलाई देखाउँछु है। प्रभु येशू मसीहको विषयमा कुरा गर्दा हुँदै प्रभु येशू मसीहलाई एक दिन एकजना मान्छेले आएर सोध्छ, प्रभु मेरो भाइलाई भनिदिनुहोस्, मेरो दाजुलाई भनिदिनुहोस्, उसले मसँग के बाँडोस्, सम्पत्ति बाँडोस्, यसले मलाई सम्पत्ति नै दिँदैन। प्रभुले त्यो मान्छेलाई के भन्नुभयो? ए मान्छे, कसले मलाई तिम्रो बिचमा चाहिँ बाँडिदिने बनायो, अथवा तिम्रो बिचमा चाहिँ त्यो बाँड्नेवाला मलाई चाहिँ कसले बनायो भनेर चाहिँ त्यहाँनिर चाहिँ प्रभुले उसलाई भन्नुभएको कुरा हामी देख्छौँ। कहाँ? लुकामा हो। कसले बाँडिदिने बनायो है, तिम्रो बिचमा चाहिँ सम्पत्ति बाँडिदिने चाहिँ कसले बनायो? 12 अध्यायमा हो कि डिभाइडर 13-14 पढ्नुहोस् त। लुका 12:13-14।
अनि भिडबाट एकजनाले उहाँलाई भन्यो,
भिडबाट एकजनाले उहाँलाई भन्यो, हे गुरुजी,
हे गुरुजी, मेरा दाजुलाई भनिदिनुहोस् र उनले मसँग हकको सम्पत्ति बाँडुन्।
हजुर,
अनि उहाँले त्यसलाई भन्नुभयो, हे मानिस, कसले मलाई तिमीहरूमाथि न्यायकर्ता अथवा बाँडिदिने ठहरायो?
उहाँले त्यसलाई भन्नुभयो, कसले मलाई तिमीहरूको बिचमा न्यायकर्ता र बाँडिदिने तुल्यायो? तिमीहरूले के हेरेका छौ? यो संसारको सम्पत्ति बाँड्ने कुरा, यो संसारमा हात पार्ने कुरा, यो संसारमा आर्जन गर्ने कुरा, यो संसारको जग्गा जमिन, यो संसारको धन सम्पत्ति, यो संसारको ब्याङ्क ब्यालेन्स, यतातिर तिमीहरूका आँखा लागिरहेका छन् है। अनि यस कुरामा लागेर तिमीले अनन्तको कुरा मसँग सोध्नुपर्ने ठाउँमा तिमीले पार्थिव कुरा मसित सोधिरहेका छौ। तिमीले यो कुरा बुझ्नु पर्दैन कि म त यो यात्राको अगुवा होइन, यो संसारको रमझमको अगुवा म होइन, यो संसारका मान्छेहरूलाई चाहिँ रिलिफ, यो संसारमा जिउनमा रिलिफ दिनको निम्ति म आएको होइन। म त यो संसार दुष्ट छ, यो संसार बेकारको छ, यो संसारबाट तिमीहरू अलग हुनुपर्छ भनेर त्यहाँबाट एउटा झुन्डलाई मैले निकाल्न आइरहेको हो। त्यो कुरो तिमीहरूलाई थाहा छैन? प्रभुले बताउनु भएको कुरा यो। मेरो उद्देश्य, मेरो लक्ष्य र मेरो भन्नु के हो?
एकातिर छ, तिमीले मसित आएर सम्पत्ति बाँडिदिनको निम्ति बताउँछौ, यो प्रश्नै भएन, यो उद्देश्यसँग मेल खाएन। म संसारमा आउनुको वास्तविक उद्देश्य तिमीले मसँग सोधेको कुरासँग मेल खाँदैन, त्यो छुट्टै कुरा हो, यो संसारको कुरा हो त्यो। र मैले यो संसारको कुरा कसैलाई अनुदान गर्न आइरहेको होइन, म त छुट्टै त्यो एउटा त्यो यात्राको विषयमा चाहिँ जानकारी दिन आइरहेको छु। अर्को उदाहरण म तपाईँलाई बताउँछु। एक दिन दुईटा चेला उसको आमालाई पनि साथमा लिएर प्रभु येशू मसीह कहाँ जान्छन्। प्रभु येशू मसीहलाई तिनीहरूले भन्छन्, आमाद्वारा ज्याक लगाएर उनीहरू भन्छन्, किन आमा त नजिकको आफन्त पर्ने, आफन्तवादलाई बुझाउन चाहिरहेका छन् तिनीहरूले, ज्याक लगाउन चाहिरहेका छन्, संसारको रीतिलाई पछ्याउँदैछन् यिनीहरूले। नाता गोता यी सबै कहाँका कुरा हुन्? यो संसारका कुरा हुन् है। त्यसै कारण ती कुरालाई लिएर चाहिँ आमालाई लगाएर चाहिँ तिनीहरू चाहिँ अगाडि जान्छन् र आमाले भन्छन्, के चाहियो तिमीहरूलाई? तपाईँको राज्यमा मेरो यो एउटा छोरा तपाईँको दाहिनेपट्टि बस्न पाओस् अनि एउटा चाहिँ देब्रेपट्टि बस्न पाओस्। त्यसो भए प्रभु राजा दाहिने र देब्रेपट्टि उहाँका दुईटा छोरा भनेपछि सर्वश्रेष्ठ उनीहरू भइहाले नि, अब अरू त सबै निचे भइहाले, हो कि होइन? त्यसपछि प्रभुले के भन्नुहुन्छ? के माग्नुपर्ने तिमीहरू के गर्दैनौ अरे? जान्दैनौ। यति अनभिज्ञ छौ तिमीहरू। 20 अध्याय मत्तीमा आउनुहोस् त,
तब जब्दीका छोराहरूकी आमा 20 पद।
कति पद पढ्दै हुनुहुन्छ? 20 पद। हजुर
तब जब्दीका छोराहरूकी आमा आफ्ना छोराहरूका साथमा दण्डवत गर्दै र उहाँलाई केही कुराको माग गर्दै उहाँ कहाँ आइन्।
हजुर, केही कुराको माग गर्दै उहाँ कहाँ आइन्?
अनि उहाँले तिनलाई भन्नुभयो, तिमी के चाहन्छौ?
हजुर, तिमी के चाहन्छौ?
तिनले उहाँलाई भनिन्, मेरा यी दुईजना छोराहरूलाई तपाईँको राज्यमा एउटालाई तपाईँको दाहिने हातपट्टि
हजुर, एउटालाई तपाईँको दाहिने हातपट्टि,
र अर्कोलाई देब्रे हातपट्टि बस्न दिनुहोस्।
अर्कोलाई देब्रे हातपट्टि बस्न दिनुहोस्।
तर येशूले जवाब दिएर भन्नुभयो, तिमीहरू के माग्दछौ सो जान्दैनौ।
यसुले जवाब दिएर भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ। हेर्नुहोस् त, यहाँनिर एउटा किसिमको चेलाहरूको बिचमा भएको एउटा अनभिज्ञता, अनि यहाँनिर प्रभुको जुन पनि स्ट्यान्डर्ड, तिमीहरूलाई मैले आजसम्म सिकाएँ, मेरो पछि तिमीहरू हिँडिरहेका छौ र पनि तिमीहरू के गरिरहेका छैनौ? जानिरहेका छैनौ। तिमीहरूको ध्यान चाहिँ अझै पनि यो संसारका कुरातर्फ तिमीहरूको केन्द्रित छ। यो कुरा चाहिँ कसले माग्छ? यो संसारको झुन्डले माग्छ यो कुरा। तल आएर पढ्नुहोस् त, यस्ता कुरा त अन्य जातिहरूले चाहिँ यस्ता कुराहरू के गर्छन्? चाहना गर्छन्। यहीँ छ जेन्टाइल्स 25 पदमा पढ्नुहोस् त।
तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो,
आफू कहाँ बोलाएर भन्नुभयो,
तिमीहरूलाई थाहा छ अन्य जातिहरूका शासकहरूले तिनीहरूमाथि प्रभुत्व जमाउँछन् र ठुला ठुलाहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्, तर तिमीहरूका बीचमा चाहिँ यस्तो हुने छैन।
अधिकार चलाउँछन्, यस्तो हुने छैन।
तर तिमीहरूका बीचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्।
जो ठुलो हुने इच्छा गर्दछ ऊ तिमीहरूको के भनोस्? सेवक बनोस्। यहाँनिर तिमीहरूको बिचमा चाहिँ फरक छ। संसारका मान्छेले यो कुराहरूको डिमान्ड गर्छन्, त्यस कारण तिमीहरूले संसारका मान्छे जस्तो डिमान्ड गर्दैछौ। यो संसार के होइन? तिम्रो होइन। र यो संसारको जस्तो अभ्यास पनि तिमीहरूले नगर, किन यो संसारले चाहिँ यहाँनिर के कुरा हडप्नको निम्ति अभ्यास गरिरहेको छ, के कुरा प्राप्त गर्नको निम्ति अभ्यास गरिरहेको छ। यो संसारमा पनि कतिपय विश्वासीहरूले कम्पिटिसन गर्छन्, त्यो फलानोले यस्तो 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 गरेछ, एउटा साइकल किनेछ, म सानोतिनो पनि बाइक किन्छु। अर्कोले चाहिँ कम्पिटिसन गर्छ, उसले चाहिँ बाइक चलाएर भोलि दुई जुत्ता ल्याएर सुरु गर्छ, ए त्यसले बाइक किनेछ, ठिक छ, म सानोतिनो भए पनि अलिक ठुलै सिसीको बाइक किन्छु अब भनेर उसले चाहिँ अलिक ठुलो सिसीको बाइक किन्छ त्यसपछि है। अनि त्यसपछि उसको ठुलो सिसीको बाइक देखेर अर्कोलाई चाहिँ डाहा आइपुग्छ, फेरि उसले त्यसलाई उछिन्न सुरु गर्छ, म सानोतिनो भए पनि कार किन्छु, उसले कार यसो गर्दै हिँड्न सुरु गर्छ। त्यसपछि अर्कोलाई समस्या छ, यस्तो मामुली कार, म चाहिँ अब दामी कार किन्छु, अर्कोले सुरु गर्छ है। यो संसारको मान्छेको प्र्याक्टिस। विश्वासीहरूमा पनि यो किसिमको त्यही त नहोला, तर यस्तो किसिमको कुनै मन तपाईँ हामीसँग छ भने यो स्वर्गको राज्यको विपरीत मन, यो स्वर्गको राज्यसित मेल खाँदैन। यो यात्रामा भएको तपाईँ हाम्रो निम्ति बाधा हो त्यो है। यो यात्राको त्यसैले परमेश्वरले त्यहाँबाट निस्केर आइजा भने त भन्नुभयो अब्राहमलाई, ऊ निस्केर आयो। कसरी परमेश्वरलाई खाँदै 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 रित्तो बनाउन लास्टमा लुत रहित स्थितिमा पुर्याउनु भयो। एक्लो ठाउँमा अब्राहमलाई पुर्याइसकेपछि मात्र ती आशिषहरू परमेश्वरले अब्राहमलाई देखाउनु भयो। त्यसरी नै तपाईँ हामीलाई पनि परमेश्वरले त्यो ठाउँमा लिएर जान चाहनुहुन्छ, ताकि यी किसिमका विचारहरू तपाईँ हामीमा चाहिँ के नहुन्, क्रियाशील नहुन्। अनि यो एक अर्काप्रति चाहिँ एक अर्कालाई उछिन्नु, एक अर्कालाई जित्नु, एक अर्कामाथि शासन गर्नु, एक अर्कामाथि हकदर चलाउनु र एक अर्कालाई उछिन्नु, एक अर्काभन्दा धनी हुनु, एक अर्काभन्दा चाहिँ बढी प्रदर्शित हुनु, यस्ता कुराहरूले तपाईँ हामीलाई चाहिँ आक्रमण गर्न सुरु गर्छ। अनि जब तपाईँ हामीमा यी कुराहरू हुन्छन्, यो कुरा चाहिँ स्वर्गको राज्य र यो यात्राको विपरीत कुराहरू हुन्। यो यात्राका चाहिँ यिनीहरू के हुन्? भाइरसहरू, बाधा हुन्। यो यात्रामा तपाईँ हामीलाई यो कुराले के गर्छन्? बाधा दिन्छन्। तपाईँ हामीले यो यात्रालाई चाहिँ फेरि के गर्न सक्दैनौँ? यो यात्रामा चाहिँ तपाईँ हामी विजयी बन्न सक्दैनौँ। मैले मेरो पाठमा बिहान पढिरहेको कुरा मलाई याद आयो, मेरो पर्सनल पाठमा यहाँनिर मैले लुकाको पुस्तकमा पढ्दै थिएँ रहेछु। अनि ए माफ गर्नुहोस्, मत्तीमा पढ्दै थिएँ है। त्यहाँनिर एकजना मान्छेले चाहिँ प्रभुलाई आएर सोध्छ कि त्यो मान्छे चाहिँ स्क्राइब रहेछ, त्यो चाहिँ के रहेछ? शास्त्री रहेछ। यो व्यक्तिको चाहना कस्तो छ है? प्रभुको पछि हिँड्न चाहने यो मान्छेको चाहना कस्तो छ? यो व्यक्तिको छुट्टै म्यासेज छ, म अहिले तपाईँलाई पस्काउन चाहन्न, तर मैले त्यहाँ एउटा उदाहरण मात्रै म तपाईँलाई दिन चाहिरहेको छु। 19 पदलाई पढ्नुहोस् त कृपया, 8 अध्यायको 19 पद, मत्ती 8 अध्यायको 19 पद।
अनि कुनै एउटा शास्त्रीले नजिक आएर उसलाई भने,
शास्त्रीले, शास्त्रको ज्ञाता, शास्त्र जान्ने मान्छेले नजिक आएर उहाँका भने, यो त शास्त्र बेकारमा जानेछ यो, यो संसारको गोबरे ज्ञानले के पनि नगर्दो रहेछ क्या। शास्त्री हो मान्छे, शास्त्रको ज्ञाता हो मान्छे, शास्त्रले कहिले पनि संसारको कुरा सिकाउँछ क्या हो? उसले त स्वर्गको कुरा सिकेको हुनुपर्ने, तर यो मान्छेले चाहिँ स्वर्गको चाह गरिरहेको छ। एकछिन नमिलाउनुहोस् त, अनि पढ्नुहोस् अगाडि।
हे गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ।
यो निर्णयभित्र के छ, के लुकेको थियो हेर्नुहोस् त, हाम्रो भित्र के के लुकेको छ थाहा पाउनुपर्छ है हामीले। यो निर्णयभित्र के लुकेको थियो? बडो डेन्जर कुरा लुकेको थियो यसको निर्णयभित्र चाहिँ। यो बाहिर देखावटी मात्रै मिठो शब्द हो। प्रभुले उसलाई चाहिँ मजाले उत्तर दिनुभयो, यस्तो मजाले उत्तर दिनुभयो। पढ्नुहोस् त 20 पद।
अनि येशूले तिनलाई भन्नुभयो, स्यालहरूका ओडार
स्यालहरूका ओडार छन्,
र आकाशका चराहरूका गुँड छन्,
आकाशका चराहरूका के छन् अरे? गुँड छन्,
तर मानिसका पुत्रको शिर राख्ने ठाउँ धरी छैन।
मानिसका पुत्रको के पनि छैन अरे?
शिर राख्ने।
काफी भयो, उसको निम्ति काफी भयो यति कुरा। तिमीले मलाई यसकारण पछ्याउन चाहन्छौ कि यस्ता गुरुसित हिँडिसके पश्चात त मेरो घरको थाङ्नामा अब म सुत्नु पर्दैन। यस्तो गुरुसँग हिँडिसके पश्चात त उहाँको चेलालाई, उहाँलाई चाहिँ ठुलो सम्मान हुन्छ, यत्रो भिड त उहाँको पछि लाग्दैछ, सम्मान पनि ठुलो हुन्छ, किनभने हाम्रा गुरुको पछाडि त्यति धेरै लाग्दैन नि, ती गुरुको सम्मान कति ठुलो छ। अनि यत्रो मान्छेहरू उहाँलाई पछाडि रहेछ नि, यी गुरुको सम्मान त कत्रो हुन्छ, आकाश जत्रो हुन्छ यी गुरुको सम्मान त। लाग्नु लाग्नु यिनकै पछि लाग्नु, ओत बस्नु ठुलै रुखको ओत बस्नु भनेको छ क्या, ठुलै रुखको ओत बस्ने मन लागेको छ हेर्नुहोस्। अनि तिनको पछाडि लागेपछि त राति सुत्ने बेलामा पनि मलाई यति मोटो गद्दी दियो भने मलाई यत्रो त पक्कै दिइन्छ, चेला हो म पनि उहाँको, होइन? अनि उहाँलाई कस्तो मिठो मिठो खाना हुन्छ, उहाँलाई खाना खानामा त मलाई पनि बोलाउँछ, यसकारण मिठा मिठा खानेकुरा खान खोजिन्छ। उहाँलाई सम्मान, उहाँलाई चाहिँ यत्रो मालाहरू लिएर आयो भने मलाई यत्रो माला देला भने माला लाउँछ लाउँदैन मलाई थाहा छैन, होइन? मानव उसको चाहिँ मैले त्यो बताउन खोजेको, उसले प्रभुको पछाडि हिँड्दाखेरि चाहिँ जुन कुरो उसले चाहना राखेको थियो नि, त्यो स्वर्गको राज्यसित नमिल्ने कुरा थियो, त्यो स्वर्गको राज्यसँग सम्बन्धित कुरा थिएन त्यो कुरा चाहिँ। त्यसैले प्रभुले उसलाई चाहिँ त्यस किसिमको गलत उद्देश्य बोकेर प्रभुको पछि हिँड्नको निम्ति उसलाई चाहिँ प्रभुले निरुत्साहित गरिदिनु भयो। नआइज पनि भन्नु भएन, आइज पनि भन्नु भएन, बोलेको वचन काफी भइदियो। तिमीले राम्रो राम्रो बिस्तारा खोजेका छौ थाहा छ, बरु ओडारमा बस्ने स्यालको बिस्तारा राम्रो छ, ऊ चाहिँ कमसेकम ओडारभित्र त बस्न पाउँछ। मेरो कुनै तोकेको ओडार छ बस्नको निम्ति? आकाशमा मैले पन्छीलाई देखेको छ, कमसेकम तिनीहरूको त गुँड त छ, त्यहाँ त बस्छन् तिनीहरू, तर मेरो कहीँ देखाएको छ तिमीले बस्ने ठाउँ? छैन। मानिसको पुत्र भनेर उहाँले आफूलाई भन्नुभएको, मानिसको पुत्रको के पनि छैन, शिर अडाउने ठाउँ पनि छैन। शरीरलाई सुताउने ठाउँ त छोडिदेऊ। कहिले कहिले हामी कहिले कहिले कहीँ त्यस्तो ठाउँमा बस्नु पऱ्यो भने राम्रो ठाउँ खोज्छौँ, अलिकति भए पनि राम्रो ठाउँ खोज्छौँ। त्यति पनि पाएनौँ भने अब शरीर त नराम्रोमा पऱ्यो पऱ्यो, टाउकोलाई त कमसेकम राम्रो ठाउँमा राख्न चाहन्छौँ। प्रभुको त त्यो पनि रहन्छ संसारमा, शिर अडाउने ठाउँ पनि रहन्छ यो संसारमा। यो मान्छे त छाइबाट खसे जस्तो भयो, बेकार रहेछ यिनको पछाडि लाग्नु। मैले जे खोजेको थिएँ त्यो कुरा चाहिँ नपाउने रहेछु उहाँको पछाडि त।
अनि प्रभुले अर्को खोजेको कुरा के थियो? तिमीभित्र स्यालहरूले केलाई सङ्केत गर्छ? के अरे यो हेरोदलाई स्याल भनेको छ बाइबलमा, दाखबारी बिगार्नेहरू भनेको छ ख्रिस्टी गीतमा स्याललाई चाहिँ। ती स्याललाई, साना स्याललाई चर्माले दियो जस्तै दाखबारीलाई के गर्छन्? बिगार्छन्। यस्ता यस्ता कुराहरूले तिमीभित्र ठाउँ पाउँछ। तिमीभित्र आयो भने प्रभुको दाखबारीलाई बिगार्ने काम मात्रै गर्छौ तिमीले। चराहरूले केलाई सङ्केत गर्छ? दुष्टतालाई, दुष्टलाई, शैतानलाई सङ्केत गर्छ। दुष्ट कुराहरूले तिम्रो यहाँ चाहिँ गुण बनाएर राखेको छ। त्यस्तो गुण लिएर यहाँभित्र आयो भने नि, तिमीले त यहाँभित्र त धेरै चल्ला हुर्काउँछौ, चल्ला कोर्याउँछौ धेरै, अनि तिम्रो सबै बथान बनाउँछौ तिमीले चाहिँ कहाँभित्र? प्रभुको मण्डलीभित्र तिमीले बथान बनाउँछौ, दाखबारीभित्र बथान बनाउँछौ त्यसपछि तिमीले। त्यो रायोको दाना छरिसके पश्चात त्यो ठुलो बोट भयो, अनि आकाशका चराचुरुङ्गी आएर त्यसमा के लगाए अरे? गुण लगाए। गुण लगाएपछि त त्यो रायोको दानाको त्यो ठुलो बोट त बर्बाद भइहाल्यो होइन? त्यही भएर तिमीले पनि आएर यही कुरा गर्छौ। यसै कारणले त्यो कुरा पायो ऊ चाहिँ त्यसपछि लरक्कै आफ्नो बाटो फर्केर गयो। स्वर्गको राज्यसित के भएन? मेल खाएन। यो यात्रासँग त्यो कुरा के खाएन? मेल खाएन। यो यात्राभन्दा विपरीत कुरा हो त्यो। यस्ता विचार लिएर तपाईँ हामी यो प्रभुको यो यात्रामा यात्रा गर्छौँ भने सफल हुँदैनौँ। प्रियहरू, पुलपिट ताकेर अगाडि हिँड्यौँ भने सफल हुँदैनौँ। यहाँनिर अर्कोलाई जित्ने उद्देश्य राखेर अगाडि हिँड्यौँ भने सफल हुँदैनौँ। को भन्दा को कम भन्ने किसिमले हामी हिँड्यौँ भने सफल हुँदैनौँ। एक दोस्रोलाई उछिन्ने हिसाबले हामी हिँड्यौँ भने सफल हुँदैनौँ। यही संसारको जस्तो तपाईँ हामीमा चाहिँ खिचातानी भइदियो भने, त्यो किसिमका विचार हामीसँग छन् भने हामी सफल हुँदैनौँ। एउटै पवित्र विचार, पवित्र स्थानभित्र छिरेको जीवन। पवित्र स्थानमा के सोच हुन्छन्? पवित्र सोच हुन्छन्। पवित्र स्थानमा पवित्रता देखिन्छ। अनि त्यहाँभित्र पवित्रतामा त्यहाँभित्र चाहिँ उसका सोचहरू हुन्छन्। अनि त्यसले चाहिँ अपवित्र कुरा देख्दै सक्दैन। आदमले फल नखाँदा जस्तोको इनोसन्सी अवस्था, उसले पाप देख्दैन, पापतिर उसको आँखा लाग्दैन। फल खाएर पापमा फसेपछि पो बल्ल उनीहरूले आफूलाई नाङ्गो देखे, पापका निम्ति आँखा बदले तिनीहरूले। तर पवित्र स्थानभित्र यसका निम्ति आँखा बदलेन। त्यहाँभित्र सबै एकदम सफा विचार छन्, पारदर्शी विचार छन्, चौडा छाती छ, एकदम ब्रोड अन्डरस्ट्यान्ड छ उनीहरूको। आहा, कस्तो किसिमको सबै अटाउँछ त्यसमा। यो संसारका कुरातिर उनको ध्यान छैन। यस्तै थिए ती यात्रीहरू जसले चाहिँ यो यात्रा गरिरहेका थिए। उनीहरूका आँखा माथितिर लागेका थिए। यतातिर अर्कोले कोट्याउँथ्यो, नो प्रब्लम। उतातिर अर्कोले दुःख दिन्थ्यो, नो प्रब्लम। यता हेर, मसँग समय छैन, हजुर माफ गर्नुहोस् भन्दै थियो उनीहरूले। तल हेर्न, नो, मसँग समय छैन, म त त्यही कुरा मात्रै हेरिरहेको छु। कसैले भन्दैछ तिमीलाई गोली हानिदिउँ, त्यो तिम्रो विचार हो, तर मेरो आँखा त्यतातिर फर्काउन म सक्दिनँ। हान्ने नहान्ने तिम्रो विचार हो, तर मेरो आँखा चाहिँ त्यतातिर छ है। ती विश्वासका लागि यस्तै भए। मैले तिनीहरूलाई हेर्छु, यस्तै भए तिनीहरू। तिनीहरूका आँखा चाहिँ के कुराहरूपट्टि लागेका थिए। त्यसै कारणले गर्दा ती सबै कुराहरूको तिनीहरूले व्यवस्था गरिदिए, किनभने तिनीहरू खास त्यो मिरासलाई हेरेर चाहिँ अगाडि त्यो यात्रा गर्दै गरेका मान्छेहरू यिनीहरू थिए, होइन? यहाँ आउनुहोस् त हिब्रूको पत्रीमा। तिनीहरूका निम्ति के थिएन? यो संसारमा योग्यता थिएन तिनीहरूका निम्ति, होइन? यो चाहिँ भन्दा पहिला हामीले अर्को अध्याय खण्ड हेर्दैछौँ, 11 अध्याय। तिनीहरूको आँखा कहाँ लागेका थिए अरे? इनामपट्टि तिनीहरूको आँखा लागेका थिए। कति पद? 13 पद हो।
तिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले।
निश्चित भए तिनलाई अँगाले।
अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए, किनकि
तिनीहरूका आँखा इनामपट्टि लागेका थिए। कहाँनिर हेर्नुहोस् त, ती सबै कुरालाई सहन यसकारण तिनीहरू तयार भए, होइन? तिनीहरूको आँखा कहाँ थिए? इनामपट्टि लागेका थिए। 26। हजुर, आउनुहोस् त। 26।
तिनले त्यसको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्तिभन्दा ठुलो धन सम्झे,
यहाँ मोसाको विषयमा भन्दैछ, मोसा मिश्रको धन सम्पत्तिभन्दा ठुलो के अरे सोचे सम्झे
किनकि तिनको आँखा इनामतिर लागेको थियो।
इनामतिर लागेको थियो। यो अगाडिको पदलाई पनि यहाँ मिलाउनुहोस् है।
संसारमा पराई हौँ, परदेशी हौँ। यो संसार हाम्रो होइन, यो संसारमा भएका कुराहरू हाम्रा होइनन्, यो संसारमा भएका चिजबिजहरू हाम्रा होइनन्, धन सम्पत्ति हाम्रो होइन, जग्गा जमिन हाम्रो होइन, यहाँ भएका जति पनि कुराहरू हाम्रा होइनन्। तिनीहरूको आँखा चाहिँ कतातिर थिए?
इनामतिर।
इनामतिर थिए, माथिका कुरातिर तिनीहरूको आँखा थिए। यहाँ कसैले तिनीहरूले चाहिँ आनन्दसित आफ्नो सम्पत्ति लुटिन दिए पनि भनेको छ कि कहाँनिर?
34।
34 ल पढ्नुहोस् त,
10।
10:34 हो।
किनकि
हजुर, 34।
किनकि मेरो बन्धनमा तिमीहरू मसँगै दुखी भयौ। अनि स्वर्गमा तिमीहरूका निम्ति उत्तम र रहिरहने सम्पत्ति छ भन्ने जानेर तिमीहरूले आनन्दसाथ आफ्ना धन सम्पत्ति लुट्न दियौ।
भन्ने जानेर अब हेर्नुहोस् त, यो संसारसित कस्तो किसिमको सेपरेट किसिमको जीवन बिताएका यिनीहरूले। स्वर्गमा यिनीहरूको के छ अरे? के छ त्यहाँ हेर्नुहोस् न, रहिरहने त्यो सम्पत्ति छैन। Knowing in yourselves that ye have in heaven a better and an enduring substance. एकदम अति उत्तम र रहिरहने सम्पत्ति अरे क्या, यहाँको भन्दा बेटर, यहाँको भन्दा बेटर, झन् राम्रो भनेको। अनि अर्को एन्डुरिङ सब्सटान्स, एकदम रहिरहने सम्पत्ति, त्यो कहिल्यै पनि नसकिने सम्पत्ति। यहाँको पैसा त ब्याङ्कको ब्यालेन्स त तपाईँको 1 लाख ब्याङ्कमा छ भने 1000 झिकेपछि ओह्रालो लाग्यो, त्यसलाई 1 लाख भन्न भने पनि हुन्छ होला। 99,000 आयो, 1000मा सिलिङ भइहाल्यो, त्यो हजार हजार पनि सिलिङ हुन्छ अरे है। त्यो डाँडो काट्नै फेरि तपाईँलाई मुस्किल परिहाल्छ है। यहाँको सब्सटान्स चाहिँ यस्तो खालको हो। यहाँका घरहरू थोत्रे हुँदै जान्छन्, पुरानो हुँदै जान्छन्, बनेको दिनदेखि त्यसको आयु घट्दै जान्छ। यहाँका जग्गा जमिनहरू पनि सुरक्षित छैनन्। यहाँ भएका हाम्रा सम्पत्तिहरू जे जे सम्पत्ति किनेर राखेका छौँ, थुपारेर राखेका छौँ, किरा लाग्छन्, खिया लाग्छन्, तिनीहरू चाहिँ रहिरहँदैनन् ती सम्पत्तिहरू। त्यो सम्पत्ति सकिएर जान्छ, कुहिएर जान्छ, नष्ट भएर जान्छ। तर यहाँनिर एन्डरिङ सब्सटान्स, एकदम रहिरहने त्यो सम्पत्ति जो तिमीहरूसँग छ भन्ने कुरा जानेर तिनीहरूले के गर्ने अरे? आफ्नो यो संसारको सम्पत्ति आनन्दसित लुटिने अरे। ए तेरो आज मैले मोटरसाइकल खोसेर लान्छु भन्दाखेरि मतलबै छैन। कस्तो मान्छे हो, खोसिँदाखेरि पनि यो मान्छेको चिन्तै छैन यो मान्छेलाई, यो कस्तो खालको अनविधिको मान्छे हो, यो अचम्मको मान्छे भनेर उनीहरूको सोचमा आउला। तर पनि उसमा ऊ अचम्मकै छ, किनभने ऊ यो संसारको होइन, उसका आँखा ती कुराहरूप्रति लागेका छन्, ऊ साँच्चै यात्री भएको छ। उसले यो संसारको यता पनि चेपेर राख्ने, यता नि चेपेर राख्ने, यता नि समातेर राख्ने, यता नि समातेर राख्ने खालको त्यो बच्चा जस्तो छैन हो। बच्चालाई जुन खेलाउन दिए पनि सबै एक ठाउँमा चेपेर राख्छ नि। अनि अर्को मान्छेलाई हेर्नु भएको छ, अर्को प्रकृतिका मान्छेहरू जसले चाहिँ जे पनि समातेर राख्ने। मैले त्यस्ता मान्छेको कहिले कहिले चाहिँ म पनि अचम्मकै मान्छे छु, फोटो पनि खिचिहाल्छु कि कहिले कहिले, एक दुई ठाउँमा खिचेको छु मैले। त्यो यत्रो यत्रो पोको बोकेर हिँडेका ती झोलेहरूमा के पोका बुढाहरूमा। कहिले कहिले स्त्रीहरू पनि पुरुषहरू पनि यत्रो यत्रो पोका बोकेर जे पनि त्यहीँ हालेर हिँड्छ। यहाँ पहिलो पहिलो हाम्रो पुरानो सेवा घर चल्दाखेरि त्यहाँनिर एकजनाले त्यो बाटो भत्किँदै गर्दाखेरि त्यो सेफ्टी फिङ्गर उघारियो, खाली त भइसकेको थियो, यत्रो पोका चाहिँ त्यो मान्छेले त्यहीँ खसालेछ। यताबाट लौरो लिएर आउँछ, यस्तो घोच्छ, उताबाट लिएर आउँछ, घोच्छ, त्यसको आपद विपद देखेँ मैले त्यहाँनिर। के भयो भन्दाखेरि खस्यो त्यो, के हो अनि के छ त्यसमा? भयो जति सबै त्यसमै छ। त्यसको शब्द यस्तै थियो क्या। अनि मैले अर्को घोचो खोजेर ल्याएर त्यसलाई बटाबुटो पारेर त्यो घोचोमा अल्झाएर बाहिर निकालिदिएपछि त मलाई आशिष दिँदै गयो त्यो मान्छे पोका बोकेर फेरि है। अनि तपाईँको आशिष चाहिँदैन मलाई, तपाईँ आफै पोका बोकेर जानुहोस् होइन। मैले यसको मतलब यो संसारमा ती पोका बन्दुरा जम्मा गर्ने त्यो मान्छेलाई कस्तो लाग्छ तपाईँलाई? जे पनि उसले खान्छ त्यहाँनिर, जे पनि चाहिन्छ त्यसलाई होइन। कपडा पनि कति जोड लगाएको हुन्छ, लगाएको हुन्छ, अटाएसम्म लगाएको हुन्छ त्यसले। यो संसारको चिजलाई यता पनि तान्ने उता पनि तान्ने मान्छे मलाई त्यही मान्छे जस्तो लाग्छ होइन। यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, आखिर उपभोग गर्ने केही पनि होइन त्यहाँनिर होइन, केही उपयोग गर्दैन त्यसले होइन। हो यस्तो खालको जीवन आज हामी तपाईँ आत्मिकी मैदानमा आएर पनि यो संसारका कुराहरू खोज्नु भनेको चाहिँ त्यो मान्छेको संसारकै दृष्टिमा दिमाग बिग्रियो र त्यस्तो भयो। अनि यी विश्वासीहरूको दिमाग बिग्रियो भने यो संसारका चिजहरू त्यसरी नै भट्टाउनु। देख्दाखेरि त पोके त देखिँदैन यिनीहरूलाई, त स्ट्यान्डर्डै देखिन्छ संसारको दृष्टिकोणमा, तर विश्वासीको दृष्टिकोणमा, स्वर्गीय दृष्टिकोणमा यो यात्राको सम्बन्धमा तिनीहरू त्यो पोके बुढाभन्दा पनि खतरा हुन्, किनभने जसले चाहिँ त्यो संसारका कुराहरू सब जम्मा गर्दै हिँडिरहेका छन्।
त्यसैपट्टि तिनीहरूको ध्यान छ। सेफ्टी ट्याङ्कीमा छोडेको खसेको पोका पनि छोडेको तिनीहरूले, होइन? किनभने अब ध्यानै त्यसमा छ त त्यसको, त्यो भएन भने त त्यो सेफ्टी ट्याङ्कीमा आफै गएर कति बेला हाम फाल्न पनि बेर छैन त्यसलाई निकाल्नको लागि, होइन? यस्तो गलत कुरातिर आँखा जब मान्छेको लाग्छ तब त्यो गलत कुरामा अल्झेर माथिको कुरा हेर्न छोडिदिन्छ विश्वासी। तर यहाँ हेर्नुहोस् त, यिनीहरूको आँखा चाहिँ त्यो कुरातिर लागेको कारण आनन्दसित लुटिन दिए अरे क्या। एउटाले जुत्ता लिएर हिँड्छ, thank you. अर्कोले के बोकेर हिँड्छ, thank you. अर्कोले एकदम कतिवटा आँखो बेचिदिन्छ, तपाईँलाई अरू पनि चाहिएको छ, अरू पनि थोरै भएको छ भने अलि यतातिर लगाउनुहोस् न, बा ठिकै छ, मलाई यति भए पुग्छ। कसले भन्न सक्छ? सक्छौँ है। एकजना प्रभु दासले भन्नुहुन्थ्यो, बन्दुकले यसरी हान्न आयो भने त मजाले थापी थाप्न सकिन्छ, सकिन्न र? प्रभुको नाममा सकिन्छ। एक गोली ठ्याङ्ग हानिदिन्छ, खुटुक्कै हुने त हो, होइन? अनि तरबार लिएर आयो भने च्वाट्ट काट्न जायो भने एकचोटि च्याट्टै काटिने त हो, त्यति सहने त हो नि प्रभुको नाममा। सकिन्न र तरबार सहन? सकिन्छ मजाले। तर मलाई एउटा कुरामा शङ्का लाग्छ भनेर त्यो प्रभु दासले भन्दै थियो क्या, यत्रो न यत्रो लामो भाला लिएर आएर चाहिँ छोड्छ छोड्दै प्रभुलाई भन्यो भने त कुन्नी भन्दै थियो क्या। साँच्चै भनेको होइन, मेरै कानले सुनेको हुँ, होइन? सबलाई हँसाउनु त हँसाउनु भयो, तर त्यो दाजुले भित्रको रियालिटी निकाल्नु भएको है। अब त्यहाँनिर जुन पनि परिस्थितिमा पर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ परिस्थितिबाट जान तपाईँ हामी तयार छौँ कि होइन? त्यो कुरातिर तपाईँ हाम्रो आँखा लागेका छन् कि? आज भन्न त सजिलो छ त्यो कुरा, तर परिस्थितिमा जाँदाखेरि हामी गनगन गर्दैनौँ कि? साँच्चै हामी यात्री हौँ त? झुप्रोवासको चाड साँच्चै मनाउँदैछौँ त हामीले? विगतको दिनमा मैले बताएको थिएँ झुप्रो चाडको विषयमा कुन ठाउँमा हो है, झुप्रोवास चाडको विषयमा, फिस्ट अफ ट्याबर्नाकलको विषयमा। किन झुप्रोमा बस्छौँ? हामी यात्री हौँ। बिल्डिङ छोडेर आएर तिनीहरू झुप्रोमा बस्छन्, हामी यात्री हौँ। यो यात्रा हाम्रो चाहिँ यो यात्रा हो यो संसारको, यसलाई पार गरेर जान्छ। किन हामी यो संसारको हुन चाहँदैनौँ? किनभने यो दुष्ट हो यो संसार। यो संसारलाई चाहिँ, यो संसार दुष्ट हो, अनि यो दुष्ट संसारलाई चाहिँ हामीले चाहिँ अँगाली बस्दैनौँ। यो संसार चाहिँ कसको हातमा परेको छ? शैतानको हातमा परेको छ। त्यसै कारण यो दुष्ट संसारको पछाडि हामी छैनौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्दछौँ। पहिलो यूहन्ना, अब यहाँ समय सकिएछ, म अब सक्ने प्रयास गरिरहेको छु। पहिलो यूहन्ना 5 अध्याय 19 पदमा पढ्नुहोस् त।
अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ।
हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ। सारा संसार के को वशमा परेको छ? त्यो दुष्टको वशमा परेको छ भन्ने कुरा के गर्दछौँ हामी? जान्दछौँ। त्यसकारण यो संसार हाम्रो होइन। यो संसारमा जति रमझमका कुराहरू र आकर्षणका कुराहरू आए तापनि हाम्रो यात्रालाई यो संसारसँग हामीले साटपेट गर्दैनौँ। हामी सेपरेट हुन्छौँ, हामी अलग हुन्छौँ। अलग हुँदाखेरि के देखिन्छ? अनौठो देखिन्छ, के अनौठो, जोकर जस्तो देखिन्छ। अनि यो संसारका मान्छेहरू हाँस्छन्, तर तपाईँ हामीले यो कुरा भित्र जान्नुपर्छ, म यो संसारको होइन, यसै कारण म संसारसित लजालु गर्दैन। बरु बिचरा यिनीहरूको हालत, जो आज हाँस्दैछन् यिनीहरूको हालत कति दयनीय छ। बरु तिनीहरूको निम्ति प्रार्थना गरिदिनपट्टि तपाईँ हामी लाग्छौँ, हामी निराश हुनपट्टि लाग्दछौँ। किन? किनभने यो संसार हाम्रो निम्ति के छैन? योग्यको छैन। जति तामझाम होस् न यो संसार हाम्रो निम्ति योग्यको छैन। तिनीहरूले पनि यो कुरा जाने ती विश्वासका योद्धाहरूले, किनभने तिनीहरूका निम्ति संसार के थिएन? योग्यको थिएन। हिब्रू 11 अध्याय आउनुहोस् त, 38 पदमा पढ्नुहोस्।
संसार तिनीहरूको योग्य थिएन।
संसार तिनीहरूको योग्य थिएन।
तिनीहरू मरुभूमि, पहाड अनि बिचबिचका गुफा र ओढारहरूमा घुमी हिँडे।
मरुभूमिमा पहाड घुमी हिँडे ती पुराना विश्वासीहरू बिचराहरू गुफाको बास भयो पहिले, ओढारको बास भयो, तिनीहरू मरुभूमितिर घुमी हिँडे। तिनीहरू यो संसारबाट निकालिएको जस्तो, यो संसारमा संसारका नभएको जस्तो एउटा निकालिएको जीवन जिएर तिनीहरू संसारमा हिँडे। बडो कष्टको जीवन जिएर तिनीहरू संसारमा हिँडे, होइन? किनभने यो संसार तिनीहरूको निम्ति के थिएन? योग्यको थिएन, एकदम वर्दी थिएन यो संसार। यहाँनिर एकदम मिठो शब्द लेखेको छ, of whom the world was not worthy, जसका निम्ति यो संसार योग्यको थिएन। यो संसारमा बस्नको निम्ति हामी योग्यका छैनौँ भन्यो भने के बुझिन्छ? के बुझिन्छ? यो संसारमा बस्नको निम्ति, यो घरमा रहनको निम्ति हामी योग्यका छैनौँ भन्यो भने के बुझिन्छ? संसार ठुलो बुझिन्छ कि हामी ठुलो बुझिन्छ? हजुर, हामी ठुलो बुझिन्छ। यो संसारमा बस्नको निम्ति हामी योग्यका छैनौँ भन्यो भने हामी ठुलो कि संसार ठुलो? संसार ठुलो। यो संसारमा रहनको निम्ति, यो संसार योग्यको छैन भनेको ठुलो? को ठुलो? हामी ठुलो कि संसार ठुलो? हामी ठुलो है। प्रभु येशू मसीह आउँदै हुनुहुन्थ्यो। मैले सायद बिहानको पाठमा यो पनि थियो होला। प्रभु येशू मसीह आउँदै हुनुहुन्थ्यो। त्यसपछि त्यो जसको दास बिमारी भएको थियो उसले के भन्छ, हे प्रभु, यो कुरा उहाँलाई खबर पठाउँछ, तपाईँ मेरो घरमा आउनको निम्ति मेरो घर के छैन, योग्यको छैन। उसको घर ठुलो कि प्रभु ठुलो? प्रभु ठुलो। तपाईँ मेरो घरमा आउनको निम्ति योग्यको हुनुहुन्न भनेको भए मेरो घरमा तपाईँ आउन सुहाउँदैन, मेरो घर त विशेष छ, तर तपाईँ जस्तो झुप्रे झाम्रे आउन मिल्दैन भनेको। तर त्यतिखेर उसको घर ठुलो हुन्छ। तर उसले के भन्यो, तपाईँ मेरो घरमा आउनको निम्ति मेरो घर के छैन, योग्यको छैन। तपाईँको स्ट्यान्डर्डमा मेरो घर त त्यो झुप्री जस्तो पनि हुँदैन, सुहाउँदै सुहाउँदैन। त्यस्तो विशिष्ट मान्छे यस्तो ठाउँमा आउनु, यस्तो घरमा आउन मिल्छ? मैले एकजना बहिनीलाई भने, प्रभुलाई थाहा कि छैन, आजकल कहाँ छन् उनको पत्तो पनि छैन त्यो बहिनीको। उनले भने, बहिनी तपाईँको घर कहाँ छ मलाई बताउनुहोस् त, म तपाईँ कहाँ भिजिट आउन चाहन्छु। उनले मरे आफ्नो घरको ठेगाना बताउन चाहेन, होइन? अनि त्यसपछि किन भनेको त उसको घर चाहिँ एकदम झुप्री रहेछ बिचरा। त्यसै कारण म त्यहाँ आएँ भने चाहिँ उसको घरको एकदम झुप्री रहेछ भनेर मैले तुच्छ दृष्टिले हेर्छु कि भन्ने लागेछ क्या त्यो बहिनीलाई, होइन? होइन, तपाईँले भन्नुहोस् न बरु कहिले आउनुपर्ने, म आइहाल्छु नि दाजु, तपाईँलाई दुःख किन र? उसले हर तरिकाले रोक्न चाह्यो मलाई। पछि गएर मैले बुझेको त कारण के रहेछ, उनको घर त बिचरा झुप्री रहेछ। त्यो घरमा उसले मलाई लानै चाहेन, ठेगाना देखाएन। त्यति गर्दा गर्दै त्यो बहिनी टाढा भएर गयो, होइन? उसले आफ्नो घरलाई चाहिँ झुप्री भनेको कारणले साह्रै अयोग्य ठान्यो। मेरो इन्सल्ट हुन्छ कि मेरो लाज हुन्छ कि भनेर उसको विचार चाहिँ गलत विचार हो। तर यो मान्छेको विचार गलत होइन। मेरो लाज हुन्छ कि भनेर होइन, आफ्नो लाज त उसले पहिले देखाइदिइहाल्यो। उसले झुप्री छ भनेर भन्न पनि चाहेन, तर उसले भने मेरो घरै योग्यको छैन। त्यस्तो किसिमको अफिसरको जसले दासहरू राखिएको छ त्यो मान्छेको घर राम्रो छैन, अरूको भन्दा स्ट्यान्डर्ड छ उसको घर। तर प्रभुको दृष्टिमा यो स्ट्यान्डर्ड के पनि होइन, आफ्नो स्ट्यान्डर्डलाई उसले तुच्छ सोचे। तपाईँलाई स्वागत पुग्दैन मेरो घरमा, मेरो घर तपाईँलाई स्वागत गर्ने लायकको छैन। त्यस्तै किसिमले यो संसार विश्वासीहरूको निम्ति के छैन, लायकको छैन। यसको मतलब एकदम खतम छ यो संसार। जस्ता ठुला बिल्डिङहरू हुन्न, जस्तो अलिसान घरहरू हुन्न त्यहाँनिर, त्यो चाहिँ विश्वासीको निम्ति के छैन, लायकको छैन। तर उल्टा पो भइरहेछ त यहाँ त। विश्वासीहरू ती ठुला ठुला दामी घर देख्दा आफै लज्जित भइरहेछ, दामी गाडी देख्दाखेरि आफै लज्जित भइरहेछ, अरूको दामी बाइक आयो भने आफ्नो सानो बाइक देख्दा आफूलाई लाज लागिरहेको छ, है। अरूको राम्रो कार आयो भने आफ्नो कार देख्दा आफूलाई लाज लागिरहेको छ। अरूको राम्रो घरमा जाँदाखेरि विश्वास कसैको घर एकदम सजी सजाउ रहेछ। कति विश्वासीले के गर्छन्, घरेलु सेवा हुन्छ, त्यसपछि त्यो दिन चाहिँ अब राम्रो ठाउँमा चाहिँ सजिने कुराहरू, राम्रा राम्रा दामी कुराहरू निकालेर राख्छन् भित्र देखिने ठाउँमा। त्यसको मतलब मेरो घर विशेष छ, विशेष दामी दामी चिज छन्, यस्ता यस्ता छन्। कति कहाँ गयो भने कोही पाहुना आयो भने उसले घुमी घुमी आफ्नो सम्पत्ति देखाउन सुरु गर्छ। कसले देखाएको थियो बाइबलको राजा? हिजकियाले बाबेलको दूतलाई घुमी घुमी स्टल स्टल घुमाइ घुमाइकन आफ्नो सम्पत्ति देखाएको छ कि। देख्नुभयो, देख्नुभयो बाबेलमा छन् यस्ता, देख्नुभयो हाम्रो देश कस्तो छ, कस्ता कस्ता चिज छन्, कस्तो कस्तो सम्पत्ति छ। अघि प्रभुको दासले थाहा पाइसक्यो, तिमीले बाबेलको राजाको दूतलाई तिम्रो घरमा के के देखायौ? उसले त गर्वको साथमा भन्छ, यस्तो कुनै पनि चिज छैन मैले उनलाई नदेखाएको, सब देखाएँ। ठिक गर्यौ, हाम्रो सम्पत्ति देखायौ तिमीले भने प्रभुको दासले। तिमीले जे जे यसैले तिमीले जे जे कुरा उसलाई देखायौ ती सबै एक दिन कहाँ पुग्नेछन्? बाबेलमा पुग्नेछन्। अनि तिम्रो घमण्ड चाख्नेछौ त्यसले। त्यसै कारण प्रदर्शन, संसारको सम्पत्ति प्रदर्शन गर्नपट्टि नलाग्नु, म यस्ताको छोरा हो भनेर प्रदर्शन गर्नपट्टि नलाग्नु, म यस्तो यस्तो ठाउँको भनेर प्रदर्शन गर्नपट्टि नलाग्नु। माथि गाउँमा बस्ने मान्छेलाई तपाईँको घर कहाँ पऱ्यो भन्दाखेरि त्यसको नजिकको सहरको ठेगाना बताउँछ। त्यो गाउँको बताउनै मन लाग्दैन। किन भन्दा गाउँले रहेछ भने हेला गर्छन् भने उसलाई डर लागेको अगाडि। अनि त्यसपछि विदेशमा कहाँ छ भने तिम्रो कहाँ पर्छ? काठमाडौँको, मेरो घर काठमाडौँमा पर्छ। जिल्ला पो होला त काठमाडौँ त, तर उसले काठमाडौँ सहर नै बताउँछ, पोखरा भन्छ। यहाँ अब पाखातिरको मान्छे पनि छ भने मेरो घर सुर्खेत वीरेन्द्रनगर, थाहा छ तपाईँलाई? हो, त्यहीँ ठुलै ठाउँ बताउँछ।
कुराहरू स्वर्गको राज्यका विपरीत कुराहरू हुन्। हुन त मैले सबै कुरा गर्दाखेरि म अलिकति अर्कै खालको मान्छे देखा पर्ला, तर हामी यात्री सबै होइनौँ र? हामी सबै यात्री हौँ। त हामी कस्तो खालको यात्री बन्नुपर्छ? यी सबै कुराहरू स्वर्गको राज्यका विपरीत कुराहरू हुन्, त्यतातिर हाम्रो ध्यान हुनु हुँदैन। त्यसै कारण हामी लज्जित नभइकन हामीमा जे छ त्यसमा सन्तुष्टि भएर प्रभुको सेवा गर्दै अगाडि बढेर जानुपर्छ। मेरो घर होइन, सबै विश्वासीको घर हो भनेर बुझ्न सक्नुपर्छ र त्यतातिर आँखा लगाउनु हुँदैन, ती कुराहरूप्रति हाम्रो घमण्ड गर्नु हुँदैन। यो सबै घमण्ड चाहिँ होइन, यो संसारमा छोडेर जाने कुरा हो। त्यहाँको निम्ति के छ? यो कुरा चाहिँ मुख्य कुरा, हामीले सोच्नै पर्ने कुरा, हामीले जान्नै पर्ने कुरा, त्यहाँको निम्ति के छ? त्यसै कारणले गर्दाखेरि यो संसारको कुरा देखेर कुणा देख्न सक्नु पर्यो। पावलले यस पवित्र स्थानमा बस्ने कुरालाई पावलले अर्को अर्थमा भन्छन्, जब मैले ख्रीष्टको ज्ञानको पहिचानको उत्तमतामा आएँ तब सबै कुरालाई मैले के जस्तो देखेँ? गोबर। संसारका अलिसान घरहरू, दामी दामी बिल्डिङहरू, सुनका झलप लगाएका चिजहरू, टल्कने कारहरू, पावलले त कस्तो देख्दै रहेछ? गोबर जस्तै देख्दै रहेछ। ए, कसैले त्यसलाई चाहिँ कसैको प्रदर्शनको विषय बनिदिएको छ, प्रदर्शनी केन्द्रमा ल्याउँदैछन्, कसैले चाहिँ त्यसलाई गोबर जस्तो भनिदिएछ। कसले हेर्न जान्छ त्यो गोबरलाई? गोबर हेर्न मान्छेको भिड लाग्छ यो संसारमा? लाग्दैन। पावलले जब येशू मसीहलाई चिने ती कुराहरू गोबर जस्ता देखे उसको लागि। अनि यी विश्वासका वीरहरूको पनि भित्रभित्र हृदय चाहिँ के हुन्थ्यो? भेक्स हुन्थ्यो, एकदमै तडपिन्थ्यो यो संसारको खराबी र पापलाई देखेर। अब तपाईँ हामी साँच्चै यात्री हौँ भने यो संसारका घैमा कुराहरूलाई देखेर तपाईँ हामी भित्रभित्र हाम्रो आत्मा पनि पीडित हुनुपर्छ। आहा, हामी त विश्वासी भइयो, के गर्ने? त्यस्तो राम्रो कुरा हामी त हुन्न, अब के गर्ने? यस्तो जीवन जिउनु भएको छ? छि। एउटा गयो कपडा देखेँ बजारमा, आहा, होइन त प्रभुका दासहरू पनि अलिक खरा खालका छन् क्या, भने जस्तो लाउन पनि दिएन, कस्तो सुहाएको हेर त। एकजना प्रभुको दासलाई चाहिँ मैले देखेँ, एउटा नानी चाहिँ प्यान्ट र टी सर्ट लाएर हिँड्दो रहेछ। अनि त्यसपछि त्यो प्रभुको दासले चाहिँ मलाई नफरत जगाएर आयो एकातिर। उनले के भन्यो भन्दाखेरि, ए परित्राणको दिदीबहिनीलाई त निकै सुहाउँछ कि, त्यो भएर बाहिर चाहिँ नलाउनु भनेको होला, होइन कस्तो सुहाउँछ। तर प्रभुको दासले भन्दैछ, यिनका आँखा कता लाग्दैछन्, कहाँ हेर्दैछन् यिनले? यिनका आँखा स्वर्गतिर लागेका हुन्, पृथ्वीका आँखाले हेर्दैछ उसले, कसरी देख्न सक्छ त्यो कुरालाई राम्रो? मेरो मनमैभरि प्रश्नै प्रश्न जाग्यो, ह्यात तेरिका भने जस्तै लाग्यो मलाई चाहिँ। यदि ती स्वर्गीय आँखाले जब देख्छ भने के गर्ने, हामी त हुँदैन भन्नपट्टि लाग्दैन। तर त्यो विश्वासीले के भन्छ? छि भन्छ। मलाई त जहिले पनि छि भन्न मनपर्छ। तपाईँ विश्वासीले राम्रो त्यस्तो कपडा लाएर हिँड्दाखेरि क्या राम्रो देख्यो भनेर सोच्नुहुन्छ होला नि। म त मिल्थ्यो भने चाहिँ थुक्थेँ, तर यो शब्द बोल्न पनि नराम्रो लाग्ला होइन। मैले हेरिहालेँ भने पनि म घिनको आँखाले हेर्छु, एकदमै घिनको आँखाले हेर्छु। म देख्छु कतिपय विश्वासीहरू फेसबुकमा चाहिँ यस्ता किसिमका वस्त्र लाएर प्रदर्शित हुनुहुन्छ। तपाईँको यहाँ सेवकाईमा आउने ड्रेस र बजारमा जाने ड्रेसै फरक छ कतिको। तपाईँको यताउति घुम्ने ड्रेसै फरक छ। त्यतिखेर विश्वासीले चाहिँ प्रवेश गर्यो भने के हुन्छ? कसरी तपाईँ हामीले चाहिँ संसारलाई घिन गर्नेछ? तर यहाँ हेर्नुहोस् त, यी ओरिजिनल यात्रीहरूको मन कसरी प्रभुको आगमनमा उठाइने यिनीहरू हुन्, होइन? आउनुहोस् त, यो कुरा कडा नसोच्नुहोस्। भोलि चाहिँ छुट्नुभयो भने त्यतिखेर मलाई धिक्कार हुनुहुन्छ तपाईँले। कडा रूपले हामीलाई भनिदिएको भए त हामी सचेत हुन्थ्यौँ नि त्यतिखेर। तर यी प्रभुका दासहरूले चाहिँ चल्छ चल्छ भनिदिँदाखेरि चाहिँ हो नि यस्तो सबै कुरा भएको। मैले एउटा कथा सुनेको थिएँ कि सानोमा, आमाले चाहिँ छोराले चाहिँ यतातिर एउटा चिज ल्याएर दिएछ आमालाई, आमा खुसी भएछ। अर्को दिन कहाँ ल्याएछ र? अर्को दिन फेरि अर्को चिज ल्याएर त्यो छोरा त चोर्न पल्किसकेको रहेछ, दामी दामी चिज ल्याउँदै आमालाई दिँदो रहेछ। आमा खुसी हुने, एकदम खुसी हुने, कहिल्यै पनि त्यो छोरालाई हप्काँदिन, किनभने उसले दामी चिज ल्याएर आमालाई दिँदैछ, मनपर्ने चिज दिँदैछ। लास्टमा गएर चाहिँ एक दिन त्यो छोरालाई चाहिँ पुलिसले पक्रेछ, एकदम गलत काम गरेछ, यसै कारण उसलाई एकदम जन्मकैदको सजाय सुनाइएछ। लास्टमा गएर चाहिँ उसले मलाई एउटा मौका दिनुहोस्, मैले मेरो आमालाई भन्नु के छ। आमा पनि रुँदै रुँदै गयो, मेरो छोरा मेरो छोरा, आमा आमा मैले तपाईँलाई केही भन्नु छ, म कानमा भन्छु है। कानमा गएर चाहिँ चुटिने गरी कान चुडाए तोकिदिएछ। मलाई जेलमा पुर्याउने तिमी हो, मलाई कहिल्यै पनि तिमीले सचेत गराइनौ। चोरेर ल्याउँदाको दिनमा तिमीले त्यो माललाई नस्वीकारिदिएको भए मेरो मनमा पनि बस्थ्यो होला, तर मेरो चोरीमा तिमीले मलाई साथ दियौ, त्यस कारण मलाई जेल पठाउने तिमी हो। उसले यस्तो काम गर्यो। एउटा बुझाउने कथा मात्रै मैले तपाईँलाई भनेको होइन। त्यसै कारणले भोलि प्रभुका दासहरूले तपाईँलाई त्यो कुरा बताइदिएनन् भने छोडिरहेको दिनमा प्रभुका दासलाई त पाउनुहुन्न टोक्नको निम्ति। फेरि छुट्यो भने त सायद टोक्नुहुन्छ होला त्यसको कान। त्यो प्रभुको दास पनि छुट्यो भने त त्यस्तै खालको रहेछ भने के जान्छ र, त्यो पनि छुट्दैन। तपाईँले त्यसको कान टोक्नु होला, तर पनि तपाईँले टोकेर पनि समाधान हुनेवाला छैन। त्यसै कारण आजै यहाँनिर यो पोइन्टमा आउनुहोस्, म अब सकिहाल्छु। तपाईँ पत्रुसको पत्री
2:8।
2:8, पहिलो पत्रुस 2:8,
किनकि तिनीहरूको बीचमा बसोबास गर्ने ती धर्मी मानिसले तिनीहरूका कुकर्महरू देखेर
हजुर, दोस्रो पत्रुस तिनीहरूका कुकर्महरू देखेर र सुनेर
र सुनेर आफ्नो धर्मी मनलाई दिनहुँ पीडित पार्थे।
आफ्नो धर्मी मनलाई के गर्थे अरे? दिनहुँ पीडित। प्रिय हो, तपाईँको मन पीडित हुन्छ, पीडित हुन्छ, दुखित हुन्छ ती कुराहरूलाई देखेर। तपाईँ साँच्चै प्रेममा बनेको विश्वासी हुनुहुन्छ। अधर्ममा के हुँदैन यो प्रेम चाहिँ खुसी हुँदैन, पापमा कहिले पनि खुसी हुँदैन। पापलाई देखेर चाहिँ के गर्ने, हामी त विश्वासी भएर हुँदैन र पो भन्नेपट्टि लाग्नु भएको छ कि छि कस्तो डरलाग्दो र घिनलाग्दो कुरा आज यो संसार भने त्यो संसारदेखि अलगिएकोमा धन्यवादी हुनुहुन्छ। प्रभु धन्यवाद, मलाई यो घरिमन संसारबाट तपाईँले निकाल्नु भयो, यो फोहोरी संसारबाट तपाईँले मलाई निकाल्नु भयो। प्रभुलाई धन्यवाद दिनुहुन्छ यो विषयमा। यो घिनलाग्दो संसारबाट तपाईँले मलाई निकाल्नु भयो, प्रभु तपाईँलाई धन्यवाद। कि त्यही कुरामा लुटुपुटु पर्दै बस्नुहुन्छ, संसारको पापसँग लुटुपुटु गर्दै नफरत गर्नुहुन्छ संसारको पापलाई, संसारको त्यो घिनलाग्दो कुरालाई, घिनलाग्दो वक्तव्यलाई, घिनलाग्दो पहिरनलाई, घिनलाग्दो खानपिनलाई, अनि संसारका घिनलाग्दो व्यवहारलाई, घिनलाग्दो राजनीतिलाई, घिनलाग्दो षड्यन्त्रलाई, घिनलाग्दो त्यो झगडालाई, घिनलाग्दो लुछा एकदम खिचातानीलाई के तपाईँले घिन गर्नुहुन्छ? हे मानिस, कसले तिम्रो दिनमा मलाई त्यो बाँडीको निम्ति ल्यायो? के मलाई त्यो कुरामा सामेल गराउनु खोज्छौ? तिमीहरू के मागिरहेका छौ तिमीहरूले जान्दैनौ। स्यालहरूका ओडार छन्, चराहरूका निम्ति बस्ने गुण छन्। यसको मतलब हो यो यात्रा योसँग मिल्दैन। मेरो राज्य चाहिँ यो संसारको होइन, कहाँको हो? स्वर्गबाट हो। नत्र त मेरा दासहरू के गर्ने थिए? लडाइँ गर्ने थिए। तिम्रो तरबार म्यानमा हाल, किनभने तरबार चलाउने तरबारले मारिन्छन्। यो संसारका यात्रीहरूले गर्ने काम हो। त्यो तिम्रो तरबार चाहिँ चलाउनको निम्ति होइन। मैले भनेको तरबार त्यो होइन, मैले भनेको तरबार चाहिँ यो प्रभुको धन्यवाद। यी धेरै उदाहरण मैले तपाईँलाई एकैचोटि मैले बताइदिएँ, मलाई जे कुरा स्मरण लाग्यो। यो संसारको यात्रा र हाम्रो यात्रा फरक हो। त्यसै हामी संसारबाट सेपरेट छौँ, अलग छौँ। यो संसारसँग हाम्रो कुनै टचिङ छैन, यो संसारसँग कुनै हाम्रो लेनदेन छैन। यो संसारलाई हामीले जस्तै छोडेर अब हामी चाहिँ हाम्रो यात्रातिर हामी लाग्छौँ। मान्छे संसारले पागल भनोस्, मान्छेले बौला भनोस्, यो पानीमा चल्ने भनोस्, तुच्छ सोचोस्, जेसुकै भनोस्, हामी चाहिँ त्यो टार्गेटको निशाना हेर्न सुरु गऱ्यौँ हामीले। फर्कदिनँ। I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back. येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन, फर्कदिन। You take the whole world, but give me Jesus. You take the whole world, but give me Jesus. You take the whole world, but give me Jesus. No turning back, no turning back, no turning back, no turning back. यसको नेपालीमा छैन रहेछ। सारा संसार तिमीलाई नै भयो, मलाई चाहिँ येशू भए पुग्छ। सारा संसार तिमीलाई नै भयो, मलाई चाहिएन यो संसार। जतिसुकै अलिसान होस् यो संसार, मलाई चाहिएन, मलाई चाहिँ मेरा येशू चाहियो। जस्तो सकेती आओस्, जस्तो दुःख आओस्, जस्तो बाधा आओस्, जस्तो समस्या आओस्, जस्ता परिस्थितिहरू आउन्, यी सबै कुराहरूले मलाई अब येशूको यो मार्गदेखि पापको बाटोमा लान सक्दैन।
यो संसारका जस्तासुकै मिठा खानपिनहरू हुन्, यो संसारका जस्तासुकै बास्नादार कुराहरू हुन्, यो संसारका जतिसुकै सुन्दर कुराहरू हुन्, ती मेरा निम्ति गोबर जस्ता भइहाले। यी कुराहरूले मलाई चाहिँ जीवनमा पुग्न दिँदैनन्। त्यसकारण त्यसलाई मैले त्यागेँ। म अब त्यो बाटोमा हिँडेको छु, जति दुःख होस् म गनगन गर्ने छैन, म अब चाहिँ दोष दिने छैन कसैलाई। म यो बाटोमा हिँड्दाखेरि नोक्सान भोग्नुपर्नेछ, नो प्रब्लम, जतिसुकै नोक्सानहरू आओस् म सहन तयार छु। नाङ्गो भएर म त्यहाँ जानु परे तापनि, सबै लुटिए तापनि म तयार छु। मैले यो बाटो बदलेँ। म अब लुतको श्रीमती जस्तो बन्दिनँ। निस्केर त गएँ, तर लास्टमा के भन्यो? लुतको श्रीमती खाँको भन्यो। निस्केर गएपछि बाटोमा हेर्दा पछाडि फर्केर हेर्दाखेरि बिचराको यात्रा सकियो। त्यसै कारणले अब हामी चाहिँ यो बाटोमा चाहिँ प्रिय हामी फर्किनेवाला छैनौँ। बाटोमा चाहिँ धोका नखाउँ, त्यो टार्गेट हेर्न कतै नबिर्सौँ, फेरि फर्केर चाहिँ गलत दिशातिर हामी लागौँला। होसियार बसौँ, कहिले नबिर्सौँ यो कुरालाई। हाम्रो यात्रा यिनीहरूसित मिल्दैन, हामी फरक हौँ। एउटा एक्लै रहने जाति, एउटा छुट्टै रहने जाति, एउटा पेकुलियर पिपल हो यो चाहिँ। एकदमै एउटा जाति एलोन, एकदम एक्लै रहने जाति हो यो। बिलामले पनि यही कुरा देखे होइन, यो एक्लै रहने जाति हो, यो कसैसित यसको चाहिँ मेल खाँदैन, कसैसित यो मिल्दैन, यो अलग हुन्छ, यो आफ्नो यात्रामा हिँडिरहेको छ, यो संसारबाट एकदम फरक छ, यो संसारबाट अलग छ यो जाति। त्यसैले यो संसारसित यसको कुनै पनि लेनदेन छैन। त्यसकारण प्रिय, हामीले यो निर्णय गरेका छौँ। यो निर्णयमा धेरैको निम्ति प्रार्थना गरिदिउँ, हामीसित यात्रा नहोस्, तर हामी तिनीहरूको यात्रामा मिसिन नजाउँ।